आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूलाई स्वागत गर्दै म यो अब हाम्रो फर्स्ट सेसन आज जुन थिम रहेको छ हाम्रो 64औं इन्जिनियर्स दिवसको Young Minds and Engineering Shaping Better नेपालको सेसनलाई विधिवत रूपमा म यहाँ अब यो सेसन जुन रहेको छ त्यसको सेसनको सेसन चेयरको रूपमा हामीले यहाँ डाइसमा पूर्व मन्त्री अनरेबल माधव प्रसाद चौलागाईलाई यहाँ निमन्त्रण गर्न चाहन्छु। उहाँ योभन्दा अगाडि भौतिक तथा पूर्वाधार मन्त्री हुनुहुन्थ्यो। उहाँ कर्णाली प्रदेशबाट हुनुहुन्छ। लगभग 2 दशकबाट उहाँ डेभलपमेन्ट तथा पोलिसी एडभोकेसी चाहिँ गरिरहनु भएको छ। अब यसपछि हाम्रो रेस्पेक्टेड मोडरेटर अनरेबल डाक्टर राम लामालाई यहाँ डाइसमा निमन्त्रण गर्दछु। उहाँ चाहिँ एकदमै यङ एन्ड डाइनामिक पोलिटिसियन हुनुहुन्छ। अहिले हाम्रो प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँ चाहिँ रिन्युएबल इनर्जी र हाइड्रो पावरको एक्सपर्ट हुनुहुन्छ। उहाँको पनि लगभग दशकौँ experience in hydro power, green hydrogen and sustainable इनर्जीमा रहेको छ। उहाँले आफ्नो पिएचडी डिग्री नै हाइड्रो पावर इन्जिनियरिङ एन्ड मा गर्नुभएको छ भने significant contribution to Nepal clean energy सेक्टरमा गर्नुभएको छ। अनि उहाँ चाहिँ he was also among the pioneerist expert who introduced and established Nepal's first green hydrogen refueling station and demonstrated the country first fuel cell electric vehicle. अब यसपछि यही क्रममा म अब यो सेसनको प्यानलिस्ट अनरेबल इन्जिनियर अरविन्द शाह सरलाई आमन्त्रण गर्दछु। उहाँ को फाउन्डर खल्ती एन्ड एस्पायरो एसएमएसको हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो कन्ट्री के अरे कम्प्युटर इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट गर्नुभएको छ भने सँगै अहिले पिएचडी स्कलर रुरल डेभलपमेन्ट टियुमा के अरे पिएचडी स्कलर हुनुहुन्छ। उहाँ चाहिँ 2013मा नेपाल इन्जिनियर्स एसोसिएसनबाट युथ प्रोफेसनल एवार्ड चाहिँ प्राप्त गर्नुभएको छ र 2017मा उहाँ चाहिँ सोलर सिँचाइसहित कृषिमा आधुनिकीकरणको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभएको छ। अब यसपछि अर्को प्यानलिस्टको रूपमा मैले यहाँ इन्जिनियर उमेश कुमार गुप्तालाई डाइसमा आमन्त्रण गर्दछु। उहाँ चाहिँ former executive director of industrial enterprise डेभलपमेन्टमा हुनुहुन्थ्यो जस्ट योभन्दा अगाडि। अब उहाँ चाहिँ implemented startup program including building startup ecosystem, business incubation services and entrepreneurship development in the country. He has more than 23 year experience with different multinational organizations including USAID, UN, Dabur Nepal, etc. यसै क्रममा म अर्को प्यानलिस्ट डाक्टर भेषराज थापालाई यहाँ डायसमा आमन्त्रण गर्दछु। उहाँ चाहिँ professor in water resources in engineering at Universal Engineering and Science कलेजमा हुनुहुन्छ। उहाँ चाहिँ several bachelor project, master, MSc thesis and PhD research चाहिँ गर्नुभएको छ र publish more than 6 dozen of peer reviewed articles and more than 3 dozens of international peer reviewed papers. He has worked with the project financed by government of Nepal and several donor agencies such as ADB, SDC, FD, FCDO, etc. यसै क्रममा म अर्को प्यानलिस्ट इन्जिनियर मन्दाकिनी कार्की म्याडमलाई यहाँ डाइसमा आमन्त्रण गर्दछु। उहाँ चाहिँ अहिले जेनरल सेक्रेटरी अफ एसक्याफ हुनुहुन्छ। उहाँ चाहिँ डबल डिग्री इकोनोमिक्स र सोसियल साइन्स एन्ड सिभिल इन्जिनियरिङमा गर्नुभएको छ। Her master degree in geotechnical engineering. She is currently pursuing his law degree also. Beyond technical leadership, she is recognized through international leadership within the FIDIC Asia Pacific, representing Nepal with technical publications, keynote presentations, and regional knowledge exchange. Her professional experience spans both Australia and Nepal, including major infrastructure projects like Pacific Highway upgrade, Oxley Highway to Kempsey, Western Sydney Airport, Sydney Water, etc. र यो फर्स्ट सेसन हाम्रो यङ माइन्ड एन्ड के अरे Young Minds and Engineering Shaping Better नेपालको यो सेसनलाई मोडरेट गर्नको लागि म यहाँ स्टेजमा इन्जिनियर हेमन्त तिवारीलाई निम्त्याउँछु। उहाँ चाहिँ senior transport officer at Nepal Resident Mission ADB and general secretary of SOTEN पनि हुनुहुन्छ, सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स। र उहाँको एक्सपिरियन्स लगभग 15 वर्ष रहेको छ र उहाँको मेजर क्षेत्र चाहिँ Transportation and traffic engineering focused on the safe, sustainable mobility. Mr. Tiwari is an inspiring growing professional in Nepal in transport sector. He has held crucial position in professional society and NGO working in the field of road safety. Before joining ADB, including being regional leader for global youth collaboration for road safety. उहाँ चाहिँ MSc in transportation engineering from Institute of Engineering Pulchowk campus गर्नुभएको छ। Graduating as a gold medalist and being honored by President as Nepal Bhushan ख पदक। Thank you. र उहाँ हामी यो मोडरेटरलाई अब म यो प्यानल डिस्कसनको लागि माइक ह्यान्ड ओभर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्जय सर। अब करिब करिब हामी समय एकदमै पछि परिसकेको हुनाले चाहिँ समयलाई मध्यनजर गर्दै हामी अगाडि बढ्छौँ र अलिकति हामी योले चाहिँ आजको बाँकी रहेको आठवटालाई पनि सेटिङ the tone गर्ने भएको हुनाले यसको सबभन्दा महत्त्वपूर्ण कडी भनेको के हुन्छ भने त हाम्रो किनोट स्पिच रहनेछ, जसको लागि हाम्रो अघि इन्ट्रोडक्सन गरिसक्नु भएको छ। म माननीय डाक्टर राम लामाज्यूलाई चाहिँ किनोट स्पिचको लागि हार्दिक अनुरोध गर्दछु।
पावर पोइन्ट डिस्प्लेको लागि भनिदिनुपर्छ। पावर पोइन्ट डिस्प्लेको लागि। के हो सञ्जय? पठाइहालेँ मैले, सञ्जयसँग गइसक्यो, पठाइसकेँ। गुड मर्निङ सबैजनालाई, नमस्ते। र आजको सर्वप्रथम त जुन आजको हाम्रो यस 64औँ एनइए इन्जिनियर्स डेको उपलक्ष्यमा म यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ अग्रजहरूले अहिलेसम्म यो संस्थालाई र नेपालको इन्जिनियरिङ सेक्टरलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ र अहिलेको तत्कालीन कार्य समितिका साथीहरूले पनि हार्दिक बधाई दिन चाहन्छु। र विशेष गरेर आजको यस कार्यक्रममा हामीले इन्जिनियरिङ दिवस मनाउँदै गर्दाखेरि विशेष गरेर हामीले इन्जिनियरिङ दिवस मनाउँदै गर्दाखेरि र सायद म अहिले भूमिकाले मेम्बर अफ पार्लियामेन्ट भए तापनि इन्जिनियरकै पर्सपेक्टिभबाट मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा म यहाँहरूलाई पुनः फेरि धन्यवाद दिएर मेरो आफ्नो म सिधै प्रस्तुतितिर जान चाहन्छु। मैले अल प्रोटोकल्स अब्जर्भ भन्दै सबैजनालाई एकमुष्ट रूपमा सम्बोधन गर्दै म प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु। र अब हामीले यङ माइन्ड्स र इन्जिनियरिङ र नेपालको कन्टेक्स्टमा के हुनसक्छ भन्ने पेरिफेरीमा पनि म केन्द्रित हुन चाहन्छु। र अहिले हामीले कुराकानी गर्ने हो भन्दाखेरि यङ माइन्ड्सहरू अलिकति आफ्नो करियर डेभलपमेन्टको फेजमा कता लाने हो र यो विषय र इन्जिनियरिङसँग मैले जोड्न चाहन्छु। र इन्जिनियरिङ पढ्ने कि नपढ्ने भन्ने कुरामा हामी युवाहरू हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुनै हामी प्यासनको रूपमा भित्रैबाट म इन्जिनियर बन्छु भन्ने आकाङ्क्षा बोकेर पनि हामी आएको हुन्छौँ। र कतिपय सन्दर्भमा हामी चाहिँ एसपिरेसनको आधारमा मेरो लक्ष्य चाहिँ इन्जिनियर बन्ने हो भन्ने हिसाबले पनि आएको हुन्छ। र कतिपय कुरामा हामी बाध्यात्मक परिस्थितिमा नेसेसिटीको आधारमा पनि हामीले इन्जिनियर बन्ने, यही परिदृश्यको आधारमा हामीले इन्जिनियर बन्ने गरेका हुन्छौँ। र त्योभन्दा पश्चात अब हामीले इन्जिनियरिङ पढ्ने भनेर एउटा निर्क्योल गरे पश्चात चाहिँ अब हामीले अन्डर ग्रेजुएट पढ्दै जाँदाखेरि इन्जिनियरिङ सेक्सनमा जाने हो कि मेडिकल सेक्टरमा जाने हो कि म्यानेजमेन्टमा जाने हो कि, यो भनेको चाहिँ हाम्रो कन्फ्युजन हुन्छ। लट अफ यङ माइन्ड्सहरू चाहिँ कन्फ्युजनको फेजमा नै गुजिरहेको अवस्था हुन्छ। र त्यो एउटा कन्फ्युजनलाई हामीले क्लियर गरेर अगाडि ल्याए पश्चात चाहिँ हामी के डिलेमामा हामी पुग्छौँ। फेरि इन्जिनियरिङ पढ्ने कुरामा हामी क्लियर हुन्छौँ, तर कुन इन्जिनियर पढ्ने, मेकानिकल पढ्ने कि सिभिल पढ्ने कि इलेक्ट्रिकल पढ्ने कि भन्ने यी दुविधाको बिचमै हामी इन्जिनियर बन्ने गरेको परिदृश्य हामी एनालाइसिस गर्न सक्छौँ। र अब हामी बाँकी र इन्जिनियर बनिसके पश्चात के हुन्छ त, हाम्रो लाइफ साइकलमा इन्जिनियर बने पश्चात के हुन्छ त भन्दाखेरि चाहिँ हामीले भन्न त सजिलो छ, जब खोज्ने होइन जब क्रिएट गर्नुपर्छ भन्ने भाष्य अहिले हाम्रो नेपाली समाजमा राम्रै ढङ्गले चलिराखेको अवस्था छ। तर त्यसमा मेरो चाहिँ बुझाइ फरक ढङ्गको छ। जुन मान्छेले आफ्नो जीविकोपार्जन गर्नै गाह्रो छ होइन, रोजगारी चाहिँ आवश्यक छ भने उहाँहरूले इन्जिनियर्सहरूले चाहिँ जब गर्ने नै हो। एउटा जब गरे पश्चात एउटा certain economic stable condition create भए पश्चात हामीले बिजनेसहरू गर्ने अनि अन्टरप्रेनरसिपहरू डेभलप गर्ने त्यो पर्सपेक्टिभबाट हामी जान्छौँ। र विश्वमा अहिले धेरै रिसर्च, स्टार्टअप र अन्टरप्रेनरसिपको यो कल्चर पनि डेभलप भइरहेको छ। र स्टार्टअप र अन्टरप्रेनरसिपले गर्दाखेरि नै इन्डस्ट्रियलाइजेसनमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो जब र बिजनेसलाई मेरो पर्सपेक्टिभ म त्यसरी चाहिँ अगाडि बढ्न चाहन्छु। र धेरै जसो यङ माइन्ड्सहरूको चाहिँ माइन्ड्स क्रिएटिभ, इनोभेटिभ हुन्छन्। हामीले धेरै उदाहरणहरू दिन सक्छौँ, जसरी मार्क जुकरबर्गले चाहिँ फेसबुकले अगाडि लिएर आयो, बिल गेट्सले चाहिँ माइक्रोसफ्टले अगाडि लिएर आयो। यी भनेको तमाम उद्देश्यहरू भनेको यङ माइन्ड्सको आइडिया चाहिँ इन्जिनियरिङ पर्सपेक्टिभबाट हामीले कहीँ न कहीँ इन्डस्ट्रियल डेभलपमेन्टको सन्दर्भमा जोड्ने कुराहरू नै भए। र फर इक्जाम्पल मैले अब हामीले नेपालको पर्सपेक्टिभमा अहिले सबैभन्दा ठुलो ल्यागिङ पोइन्ट भनेको चाहिँ यो एकाडेमिया र इन्डस्ट्रीको चाहिँ जुनको ठुलो ग्याप छ, यो नेपालको परिदृश्यमा एकाडेमिक नलेजलाई इन्डस्ट्रीको थ्रुबाट सोसाइटीमा लान नसक्नु नै नेपाली समाजको र नेपालको एउटा ठुलो ड्रब्याक्स हो भन्ने कुरामा म पुगेको छु। र मैले काठमाडौँ विश्वविद्यालयमा काम गर्दै गर्दाखेरि मेरो भिजनमा, मेरो लिडरसिपमा सम्भवतः नेपालकै पहिलो एकाडेमिया इन्डस्ट्री कोअपरेसन युनिट होला, academia industry cooperation unit AICKU establish गऱ्यौँ। यसको प्रमुख उद्देश्य भनेको विश्वविद्यालयमा आर्जित भएका ज्ञान र सिपलाई सोसाइटीमा इन्डस्ट्रीको मार्फत कसरी लान सकिन्छ, हामीले आर्जन गरेको नलेजले कसरी सोसाइटीमा लान सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो युनिट इस्टाब्लिस गरेर अहिले हामीले यसमा काम गरिराखेका थियौँ। तपाईँहरूले एउटा कुराकानी भनौँ, एउटा इन्जिनियरले मात्र भएर मात्रै पनि नेपालको परिप्रेक्ष्यमा धेरै पनि गर्न नसकिँदो रहेछ। हामीले इन्जिनियरको पर्सपेक्टिभमा हामीले डिजाइन मात्र गरौँला, पुलको डिजाइन गरौँला, बाटोको डिजाइन गरौँला भन्दा पनि एउटा म्यानेजरियल स्किललाई पनि हामीले जोड्नुपर्ने देखिन्छ। हामीले एउटा उदाहरणको लागि मात्रै मैले यो कुरा राखेको छु यहाँहरूको माझमा। यो बिल्डिङ अहिले तपाईँहरूले देखिराख्नु भएको छ। यो बिल्डिङ भनेको काठमाडौँ विश्वविद्यालयको एकाडेमी इन्डस्ट्री कोअपरेसन युनिट हो। यो बिल्डिङ पनि हामीले स्वतःस्फूर्त, अहिले यहाँ लक्ष्मणजी हुनुहुन्छ, मेरो भाइ ट्विन्स इन्जिनियर हो, हामी दुईजनाले सेल्फ फन्डिङ झन्डै 8 करोडको फन्डिङ आफैले म्यानेज गरेर नेपालको इतिहासमा पहिलोपटक एकाडेमी इन्डस्ट्री कोअपरेसन हामीले इस्टाब्लिस गरेका छौँ। यो बिल्डिङ यहाँले देख्न सक्नुहुन्छ। त्योभन्दा पश्चात अब हामीले यो एकाडेमी, अब मलाई यो फ्लोरमा कहीँ भने नयाँ युवा इन्जिनियरहरूले हामीले रिसर्च गर्नको निम्ति पैसा कहाँबाट जोड्ने होला, ग्रान्ट कहाँबाट पाउँछ होला, यो तपाईँहरूको बिचमा कौतूहलता हुन पनि सक्छ। हामीले सबैले सबै कुरा सबै जानेको हुँदैन। तसर्थ हामीले ग्रान्टहरू अनुदान कहाँबाट लिने भन्दाखेरि बेसिकल्ली हामीले गभर्मेन्टलाई एप्रोच गर्न सक्छौँ, इन्टरनेसनल एजेन्सीहरूले हामीले एप्रोच गर्न सक्छौँ।
र प्राइभेट सेक्टरहरूको सिएसआर अन्तर्गत पनि हामीले एप्रोच गर्न सक्छौँ। यो मोडलमा हामीले काम गर्दै गयौँ। त्योभन्दा पश्चात हामीले परिकल्पना गरेका रिसर्चका आइडियाजहरूलाई हामीले त्यो मार्फत हामीले अनुसन्धान नवप्रवर्धनमा जोड्दै गयौँ र अल्टिमेटली भनेको हामीले जोड्ने भनेको इन्डस्ट्रीसँग नै हो। र अर्को कुरा अल्टिमेटली हामीले जति नै काम गरे तापनि समाजमा हामीले डेसिमिनेसन गर्न सकेनौँ भने हामीले गरेका अनुसन्धानहरू, हामीले गरेका कामहरू कागजमा सीमित हुन्छन् र त्यसले अब नेपालको परिप्रेक्ष्यमा हामीले गर्ने मोडल भनेको ग्रिड मोडलमा नेपालको एकाडेमी इन्डस्ट्री कोलाबोरेसन युनिटलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मेसेज हो यहाँहरूलाई। र अर्को कुरा हामीले मैले जुन जसरी ग्रिड मोडलमा हामीले काम गऱ्यौँ, नेपालको इतिहासमा तपाईँ हामी यहाँ सबैलाई थाहा छ जलविद्युत पर्याप्त मात्रामा छ, वाटर क्लिन छ, तर वैकल्पिक इन्धनको रूपमा अल्टरनेटिभ फ्युलको रूपमा हामीले किन हाइड्रोजन इनर्जीलाई ल्याउन सक्दैनौँ त? यो एउटा प्रमुख एउटा प्रश्न गम्भीर यहाँहरू बिचमा म राख्न चाहन्छु। र अहिले तपाईँले देखि नै राख्नु भएको छ यो नेपालको पहिलो ग्रिन हाइड्रोजन रिफिलिङ स्टेसन झन्डै 5 किलोवाट क्यापेसिटीको हामीले नेपालमा इस्टाब्लिस गऱ्यौँ। यो 2023मै हामीले इस्टाब्लिस गरेका हौँ र त्यो बेलामा हामीले जापान, कोरिया लगायत विभिन्न देशमा हामीले भिजिट गऱ्यौँ, अवलोकन गऱ्यौँ र नेपालको परिप्रेक्ष्यमा अहिले जसरी इभीले अहिले मार्केट डोमिनेट गरिराखेको छ र हेभी ड्युटी भेहिकल्समा बेसिकल्ली डिजेलको विस्थापनमा हामीले हाइड्रोजन लिएर आउन सक्छ भन्ने हाम्रो यो क्याम्पेनमा हामी तदारुकताका साथ झन्डै 5 वर्ष यो अभियानमा लागेर नेपालको पहिलो ग्रिन हाइड्रोजन रिफिलिङ स्टेसन र नेपालमा एउटै मात्र हाइड्रोजन कार अहिले काठमाडौँमा विश्वविद्यालयमा छ। यो लेभलको कन्ट्रिब्युसनमा हाम्रो सदा सहायता र हाम्रो कन्ट्रिब्युसन जहिले नै रहि नै रह्यो। र अर्को कुरा बेसिकल्ली अब बेटर नेपाल बनाउने सबैको परिकल्पना हो। हामीले भन्ने गरेका छौँ समस्या देखाउनलाई सजिलो छ, हामी नेपाली हो नि, अरूले के गर्नुपर्छ भन्ने कुरा नेपालीले सबै थाहा हुन्छ। टिचरले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, इन्जिनियर्सले के गर्नुपर्छ र आफूले के गर्छु भन्ने कुरा हामी सबैले कमै मात्रामा थाहा हुन्छ। त्यसैले बेटर नेपाल भनेको के हो भन्दाखेरि जनताले अनुभूत हुने गरी शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, यो यी तमाम सुशासनमा जनताले अनुभूत हुने गरी हामीले काम गर्न सक्यौँ भने त्यो भनेको बेटर नेपाल हो जस्तो लाग्छ मलाई। बेटर नेपाल हुनको निम्ति हामी इकोनोमिक रूपमा समृद्ध हुनैपर्छ। नेपालको अहिलेसम्मको प्रमुख ड्रब्याक्स भनौँ या चाहिँ ग्याप भनेको के हो भन्दाखेरि हामीले देशले अहिलेसम्म नर्मल ढङ्गले चलायौँ मात्र, देश बनाउने परिकल्पनामा हामी तदारुकता साथ लाग्यौँ कि लागेनौँ त्यो गम्भीर प्रश्न हो। त्यो भन्दै गर्दाखेरि हामीले हाइड्रो पावरको सेक्टरमा नेपाल विश्वको दोस्रो धनी देश हो भनेर हामीले कति वर्ष भन्यौँ, तर यो हाइड्रो पावरले नेपालको इन्डस्ट्रीमा अहिले झन्डै जम्मी हेर्ने हो भने 4300 मेगावाटको मात्र हामी उत्पादनमा क्षमतामा छौँ, ताकि हाम्रो उत्पादन क्षमता 1 लाखभन्दा बढी पनि हुनसक्छ क्यास्केड सिस्टममा डेभलप गऱ्यो भने। भन्नुको मतलब नेपालमा भएको मेटेरियल्स त्यो भनेको रिसोर्सेसलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सकेनौँ। हामी वन जङ्गललाई संरक्षण क्षेत्रको नाममा धेरै वर्षदेखि हामीले वन जङ्गललाई हामीले संरक्षण गरौँ र त्यसको हामीले उपयोग गर्न जानेनौँ। तसर्थ नेपालमा जुन देशमा जे छ त्यो बेचेर देशलाई आर्थिक रूपान्तरणतिर लाने हो र नेपालको कन्टेक्समा वाटर रिसोर्सेसमै एउटा उत्तम विकल्पको रूपमा हो र यसलाई हामीले परिचालन गर्नुपर्छ भन्ने कुरा हो। दोस्रो कुरा माइन्ड्स, हामीसँग माइन्ड्सको स्ट्राटेजी बनाउने, प्लान बनाउने ढङ्गमा सरकार होस्, इन्स्टिट्युसन, एकाडेमिक इन्स्टिट्युसन होस्, अरू कुनै पनि सङ्घ संस्थाहरू यो सेक्टरमा हामीले धेरै ध्यान दिएनौँ। र अल्टिमेटली भनेको मनी हो। हाम्रो देशमा अहिले इकोनोमिक रिसेसन पनि छ, देशको अर्थतन्त्र पनि अहिले सानो आकारमा छ, पैसा पनि चाहिन्छ। त्यो पैसालाई म्यानेज गर्न पनि हामी कहीँ कतै चुक्यौँ कि देशलाई बेटर नेपाल बनाउनेको सन्दर्भमा भन्ने कुरा हो। अल्टिमेटली मसल्स भनेको हामीले ह्युमन रिसोर्स डेभलपमेन्टमा वार्षिक कति खर्च गर्छौँ, सरकारले कति खर्च गर्छौँ, यो कुरामा पनि सरकारको सबैको ल्यागिङ छ। र अल्टिमेटली नेपाललाई हामीले अगाडि बढाउने सन्दर्भमा 4M मोडल्समा यो एप स्ट्राटेजीमा अगाडि जानुपर्छ भन्ने कुरा मेरो अनुभव र मेरो अहिलेसम्मको अनुभवलाई यो सेक्टरमा लानुपर्छ भन्ने मेरो सल्लाह सुझाव पनि हो। र अल्टिमेटली अब अर्को कुरा भनेको एक्जिक्युसन कसरी गर्ने हो त, यो 4M को मोडललाई एक्जिक्युसन कसरी गर्ने हो भन्दाखेरि अहिले हामीले भन्ने गरेका छौँ सरकारले चाहिँ शिक्षामा यो गरिदियोस्, सरकारले स्वास्थ्यमा यो गरिदियोस्, कुनै पनि इन्डस्ट्रीले यो गरिदियोस् भने हामी नेपाली धेरै आशा राख्छौँ। तर हाम्रो वास्तविक के हो भन्दा, वास्तविकता के हो भन्दाखेरि नेपालको अहिलेको अर्थतन्त्र भनेको झन्डै 45 बिलियन युएस डलरको अर्थतन्त्र हो। हामीले चाहेर पनि हामीले पुँजीगत खर्च हाम्रो विकास निर्माण गर्न नसक्ने अवस्थामा हामी छौँ। र यो भन्दै गर्दाखेरि सरकारको मात्र मुख ताकेर हुँदैन, कतिपय कुरामा हामीले पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा यो देशले अगाडि लानु नै पर्छ। एउटा क्लियर स्पष्ट भिजन हामीले बनाउनुपर्छ। त्यो चाहे 2 दशक होस् चाहे 3 दशकको कुरा होस्, केही वर्षभित्रमा नेपालले पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा लगेर हामीले यो मोडलमा काम गर्नुपर्छ भन्ने कुरा मेरो फाइन्डिङ्स हो। हामीले भन्ने हेल्थको हबहरू बनाउन, नेपाललाई अहिले हेल्थको हब बनाउन सक्छौँ, पर्यटनको हब बनाउन सक्छौँ, लट अफ वाटर छ, त्यो वाटर रिसोर्सलाई युज गरेर हाइड्रोजनको हब बनाउन सक्छौँ। यो डिरेक्सनमा भोलि नेसनल हाइवेहरू पनि हुनसक्छ। यो एक्जिक्युसनको सन्दर्भमा हामीले यो ट्रिपल पी मोडलमा लानुपर्छ भन्ने कुरा मेरो बुझाइ हो। र अल्टिमेटली यहाँहरूले अल्टिमेटली देशले अहिले युवा लिडरसिप पाएको छ। हामीले थाहा छ सी जिनपिङ पनि केमिकल इन्जिनियर हुनुहुन्छ।
देशले अहिलेसम्म हामीले एउटा नेपालको कन्टेक्स्टमा हामीले एउटा सानो घर बनाउनु पर्यो, एउटा सानो टहरा बनाउनु पर्यो, एउटा सानो बाथरुम बनाउनु पर्यो, हामीलाई इन्जिनियरिङ चाहिन्छ। तर देश निर्माणको सन्दर्भमा के हामीले हाम्रो देशको नक्सा इन्टायर रूपमा कोर्न सक्यौँ त? वास्तवमा गम्भीर प्रश्न हो यो। अब देशको नक्सा इन्टायर रूपमा देशको रोडम्याप कोर्ने जिम्मेवार सम्माननीय प्रधानमन्त्रीज्यूले पाउनु भएको छ, आफै इन्जिनियर पनि हुनुहुन्छ, सम्भवतः उहाँको लिडरसिपमा यो काम हुन्छ भन्ने मेरो एक्सपेक्टेसन पनि छ। र यो हुँदै गर्दाखेरि नेपाल सरकारले अहिले झन्डै 166वटा बिल विधेयक लिएर आउँदैछौँ। त्यो मध्येमा झन्डै 97वटाको हाराहारीमा हामी नयाँ बिल लिएर आउँदैछौँ भन्दाखेरि 69वटा चाहिँ हामी विधेयक संशोधनको पक्षमा छौँ। यो एउटा देशको विकासको यो आउने वर्षलाई नेपाल सरकारले चाहिँ कानुन निर्माणको वर्ष र कानुन संशोधनको वर्षको रूपमा अगाडि बढाएको छ। यो देशलाई यो ढङ्गमा हामी वर्तमान सरकारले अगाडि बढाउन खोजेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र अल्टिमेटली हाम्रो अब म अन्त्यतिर पनि आइसकेको छु, Nation development road map for Nepal, यो चाहिँ नेपालको लागि सबैभन्दा ल्यागिङ पोइन्ट यही हो। हामीलाई चाहिएको छ, मैले भन्ने गरेको छु, हामी सबैले व्यक्तिगत हिसाबमा जति पनि कन्ट्रिब्युसन गरौँला, संस्थागत हिसाबमा जति नै कन्ट्रिब्युसन गरौँला, देशले हामीले आर्थिक रूपान्तरण मार्फत समृद्धिमा लाने भनेको यही एउटा मात्रै बाटो हो। इकोनोमिक ट्रान्सफर्मेसन कसरी हुनसक्छ भन्दाखेरि व्यापक औद्योगिकरण यो देशमा खाँचो छ, इन्डस्ट्रियल रिभोल्युसन हामीले गर्नुपर्ने आवश्यकता छ। त्यो गऱ्यो भने मात्रै देशमा रोजगारी सिर्जना हुनसक्छ, युवाहरू बाहिर गएको युवाहरू देशभित्र राख्न सक्छौँ। र ब्रेनको समस्यालाई हामीले ब्रेन गेनमा परिणत गर्नुपर्ने अवस्थाहरू छन्। यी सबै कुराहरू अन्त्य गरेर हामीले यङ माइन्ड्स पनि हामीलाई चाहिन्छ। यङ माइन्ड्सलाई मात्र भएर पनि हामीलाई पुग्दैन, तर यङ माइन्ड्स, यङ इन्जिनियर्स, तर अग्रज इन्जिनियर्सहरू, अग्रज एक्सपिरियन्स्ड म्यान पावरहरूको अनुभवलाई हामीले सँगै जोडेर व्यापक रूपमा टेक्नोलोजीको प्रयोग गरेर डिफ्रेन्ट रोड म्याप र माइलस्टोनहरू क्रिएट गर्दै अनिखेर प्यासेन्स पनि चाहिन्छ हामीले देश बनाउन। देश एकै दिनमा एकै रातमा कुनै पनि इटाली अथवा रोम कुनै पनि बनेको हुँदैन। काठमाडौँ नेपाल बन्नको निम्ति केही वर्ष लाग्छ, यो कुरा म भन्न चाहन्छु। र इमान्दारीका साथ देश निर्माणको सन्दर्भमा बडो इमान्दारीका साथ र आर्थिक रूपान्तरणसँग जोड्ने कुराहरू गर्दै देशमा सामाजिक न्याय कायम गर्दै, सुशासन कायम गर्दै र आर्थिक रूपान्तरण मात्र समृद्धि बनाउन एउटै मात्र बाटोमा तपाईँ हामी सबैको इफोर्ट्स देशले मागेको छ। तपाईँहरूको सबैको इफोर्ट देशले माग्ने सन्दर्भमा यहाँहरूको साथ सहयोग सपोर्ट गरेर मात्र यो देशले हामीले बेटर नेपाल बनाउन सकिन्छ भन्ने मेरो ठम्याइका साथ ठम्याइ हो। र अन्त्यमा म पुनः मेम्बर अफ पार्लियामेन्टको हैसियतमा यहाँहरूलाई फेरि एउटा कुरा भन्न चाहन्छु। इन्जिनियरिङ पर्सपेक्टिभबाट कुनै पनि कुरा भोलि सरकारले गर्नुपर्ने कुराहरू पनि हुन सक्छन्, त्यो कुरामा म सदाबार ओपन छु। र अल्टिमेटली देशले अब हामीले अगाडि बढाउने पर्सपेक्टिभ भनेको चाहिँ एकाडेमिया इन्डस्ट्री गभर्मेन्ट कोलाबोरेसनको माध्यमबाट इकोनोमिक ट्रान्सफर र प्रोस्पेरिटी नेपाल गेन गर्नको निम्ति तपाईँ हामी सबैको साथ सहयोगको अपेक्षा गर्दै मेरो आजको यस कार्यक्रममा पुनः पनि यो 64औं एनइए इन्जिनियर्स डेको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक बधाई तथा सफल जुन कार्यक्रमको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, thank you so much.
धन्यवाद माननीय डाक्टर लामाज्यू। उहाँले हाम्रो प्यासन एसपिरेसन इनिसिएटिभबाट इन्जिनियरिङ सेक्टरमा प्रवेश गरेको कुरा सँगसँगै पछि डिलेमा गर्दै इन्जिनियरिङ सेक्टरमा इन्टरप्रेन्योर र यङ माइन्डहरूको कुरालाई फोकस गर्नुभयो र उहाँले एकाडेमिक इन्डस्ट्रीको कोलाबोरेसनको कुरा गर्नुभएको, जसको लागि हाम्रो योमा एकाडेमिकको पर्सन रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ, प्रोफेसनल सोसाइटीबाट पनि हुनुहुन्छ, गभर्मेन्टबाट पनि हुनुहुन्छ र पोलिसी मेकरबाट पनि हुनुहुन्छ। र यही कुरालाई लिएर चाहिँ हामी 4P का कुराहरू पनि जोड्नु भएको छ र हामी प्यानल डिस्कसनमा त्यसलाई अगाडि बढाउनेछौँ। धन्यवाद, पुनः धन्यवाद माननीयज्यू। अब हामी अगाडि बढाउने क्रममा चाहिँ सर्वप्रथम चाहिँ हामीसँग 4जना प्यानलिस्ट हुनुहुन्छ। 4जना प्यानलिस्टहरूले चाहिँ फरक क्षेत्र कभर गर्नुहुन्छ। र सर्वप्रथम म माननीय अरविन्द शाहज्यूकोमा जान चाहेँ। सायद खल्ती हामी सबैले सुनेका पनि छौँ, सायद हाम्रो पकेटमा मोबाइलमा भएकोमा खल्ती पनि छ होला। अनि खल्तीबाट सुरु भएर उहाँ अहिले चाहिँ पोलिसी मेकर भन्ने पोलिसी मेकर ठाउँमा पुग्नु भएको छ। यसले गर्दा सर्वप्रथम उहाँले कुन च्यालेन्ज फेस गर्नुभयो? सर्वप्रथम त पक्कै पनि आजभन्दा त त्यति खल्ती सुरु गर्ने बेला धेरै च्यालेन्ज थियो होला। पुल्चोक क्याम्पसबाट सुरु गर्दै खल्ती भएर अहिले आउने क्रममा उहाँले सुरुको अवस्थामा फेस गर्नुभएको समस्या र पछिल्लो समयमा त केही परिवर्तनहरू पनि भएका छन् र यो कुरालाई चाहिँ तपाईँले समष्टिगत रूपमा चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, हामी कता अगाडि बढिरहेका छौँ, यसलाई छोटकरीमा प्रश्न गरिदिन अनुरोध गर्दछु।
हेलो, धन्यवाद हेमन्तजी। खास म चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजबाट 2008 सालमा computer software engineer pass out गरेको र 2007 सालदेखि नै केही नेपालमै व्यवसाय गर्नुपर्छ। जुन बेला मेरा धेरै साथीहरू जिआरईहरू गर्दै थियो, त्यो बेला नेपालमै नै केही गर्न सकिन्छ, किनकि नेपाल त्यो बेला पनि र आज पनि एकदमै ओपन मार्केट छ। जे पनि सुरु गर्नुहोस् त्यसको लिडर तपाईँ के। नेपालमा विकास भएकै छैन के, प्रत्येक कुरो खाली छ। त्यो चाहिँ हामीले त्यो बेला फिल गऱ्यौँ र त्यो बेला लोड सेडिङ धेरै जाने गर्थ्यो र इन्टरनेट र स्मार्टफोनहरूको त्यति पेनिट्रेसन नहुँदाखेरि हामी चाहिँ स्प्यारो एसएमएस, तपाईँ कतिजनाले युज गर्नुभएको होला, र स्प्यारो एसएमएसको पनि को फाउन्डर हो। त्यो बेला स्प्यारो एसएमएस सुरु गऱ्यौँ। एसएलसीको रिजल्ट किन त्यो खास कस्तो हुँदो रहेछ भने हामीले जे प्रब्लम देखेका हुन्छौँ त्यो प्रब्लममा मात्र सीमित भयो भने इनोभेसन आउँदैन, त्यसको सोलुसनको बारेमा यदि सोचिन्छ भने इनोभेसन आउँछ। मैले 2057-58तिर एसएलसी दिइराख्दाखेरि त्यो मेरो गाउँ कलैयातिर पत्रिका जान लगभग तपाईँको 2-3 दिनपछि एसएलसीको रिजल्ट पछि मैले रिजल्ट हेर्न पाएँ। भनेपछि स्प्यारो एसएमएस मार्फत 10 सेकेन्डमा एसएमएस पठाएर नै रिजल्ट दिन सकिन्छ भनेर सुरुवात गरेको बिजनेस हो स्प्यारो एसएमएस। र 2017 सालमा चाहिँ स्प्यारो एसएमएस पछि चाहिँ खल्ती स्टार्ट गरियो। अब समस्या अब यो कस्तो हुँदो रहेछ भने प्रायः चाहिँ अब युथहरूको लागि पनि र हामी इन्जिनियर साथीहरूको लागि पनि हामी भन्छौँ engineers are not job seeker, job creator भनेर, तर त्यो भन्नलाई मात्र होइन कि त्यो माइन्ड सेट पनि त्यसरी, जसरी हामी 4 वर्ष या 5 वर्ष इन्जिनियर र आर्किटेक्टको लागि टाइम दिन्छौँ, म एकदमै रिक्वेस्ट के गर्छु फ्रेस इन्जिनियर या अरू साथीहरूलाई पनि, बाँकीको त्यसपछिको 2 वर्ष चाहिँ तपाईँ कुनै न कुनै बिजनेस भनेको पैसाको लागि होइन कि तपाईँ आफ्नो क्यारियर बिल्डिङको लागि टाइम दिनुहोस्। त्यसमा चाहिँ तपाईँले मलाई यति स्यालेरी चाहिन्छ या यो रिस्क हुन्छ भन्दा पनि फुल्ली टाइम दिन सकियो भने नयाँ स्टार्टअप कल्चर त्यहाँबाट हुन्छ। र त्यो म यति विश्वास दिन चाहन्छु कि हामी पनि कुनै एक्सपर्ट मान्छे थिएनौँ र न त कुनै हाम्रो फ्यामिली ब्याकग्राउन्ड थियो, तर हामीले सुरु गऱ्यौँ र आजको दिनमा खल्ती जुन 1 करोड 35 लाखभन्दा बढी युजरले प्रयोग गर्दै हुनुहुन्छ, दैनिक मासिक तपाईँको अर्बौँ रुपियाँको ट्रान्जेक्सन डिजिटल इकोनोमीमा प्रभाव पारिराखेको छ। भनेपछि केही सुरु गर्दाखेरि नेपालमा त्यो पाइनियर नै हुँदो रहेछ होइन, र इजी पनि छ अलिकति। नेपालको हामी सुरु गर्दाखेरि नेपालको पोलिसी होस् कि कस्तो, प्रत्येक कुरोको लागि तपाईँलाई जसरी सरकारसँग भनौँ न, सरकारले यदि कुनै स्यान्डबक्स बनाएको छ, सरकारले कुनै सबै सिस्टमहरूको एउटा एपिआई बनाएको भएको भए चाहिँ हामीले सजिलो हुन्थ्यो। तर प्रत्येक कुरो ई सेवाले पनि त्यही काम गर्ने, खल्तीले पनि त्यही ब्याङ्कलाई कनेक्सन गर्ने, त्यही मर्चेन्टलाई कनेक्सन गर्ने, जुन मानौ कि इन्डियामा युपिआई छ, सबैको गभर्मेन्टले एक ठाउँमा राखेको छ र जसलाई चाहिन्छ एउटै एपिआईबाट सबै सर्भिस दिन सकिन्छ। केवाइसीका कुराहरू यदि गर्नुहुन्छ भने आज यदि केवाइसी प्रोपर नभएर चाहिँ यति फ्रडका, डिजिटल फ्रडका, फाइनेन्सियल फ्रडका घटनाहरू भइराखेका हुन्छन्, जबकि हाम्रो एनआइडी भइसक्यो, तर अब त्यसको ई केवाइसीका प्रोसेसहरू अगाडि अब बल्ल गभर्मेन्टहरूले गर्दैछ होइन। भनेको त्यो बेला गभर्मेन्टले हामी सुरु गर्ने बेलामा चाहिँ त्यति भनौँ न गभर्मेन्टले सोचेको थिएन र अहिले त्यसपछि बिचमा चाहिँ गभर्मेन्टले डिजिटल पेमेन्ट लगायत यो डिजिटल इकोसिस्टम स्टार्टअप कल्चरलाई प्रमोट गर्नको लागि धेरै नै मल्टिपल प्रोग्रामहरू पनि ल्याउनु भएको छ। उहाँ हाम्रो स्टार्टअपलाई लोन दिनेदेखि लिएर अरू कामहरू चाहिँ हाम्रो इन्जिनियर उमेश गुप्ता सर यहीँ हुनुहुन्छ होइन। र साथै चाहिँ इभेन डिजिटल पेमेन्टलाई बढावा दिनको लागि गभर्मेन्टले भ्याटमा 10% अनलाइनबाट पेमेन्ट हुँदाखेरि 10% रिफन्ड हुने व्यवस्था पनि गरेको। र अहिलेको गभर्मेन्टको यदि कुरा गर्नुहुन्छ भने 100वटा पोइन्ट शासकीय सुधारका यदि छ भने त्यसमा मलाई लाग्छ 40वटा पोइन्टहरू डिजिटल टेक्नोलोजीसँग मात्र जोडिएको छ। भनेपछि अब देशका युवाहरूलाई जुन चाहिँ अरू व्यवसाय या अरू कुराहरू गर्नको लागि जुन समस्याहरू भनौँ न, बोर्डरका समस्या, इम्पोर्टका समस्या या फन्डका समस्याहरू जुन थियो, त्यो पार्टलाई यदि डिजिटली यदि हामी चाहिँ स्टार्टअप कल्चरमा यदि हामी प्रमोट गर्छौँ र गभर्मेन्टले जुन तरिकाले अहिले चाहिँ सबै कुरालाई चाहिँ एकदम मजाले सपोर्ट गरिदिइराखेको छ होइन, त्यो भएर चाहिँ स्टार्टअप कल्चर पनि र कुनै पनि बिजनेस जस्तै आजको दिनमा चाहिँ व्यापार कुनै पनि दर्ता गर्नलाई 2 दिनमा व्यवसाय दर्ता हुन्छ भनेर गभर्मेन्टले त्यो लेभलमा स्टार्ट गरेको छ। वान डोर सिस्टमका पोलिसीहरू ल्याएको छ। यो ढोका त्यो ढोका जानुभन्दा पनि एउटै सिस्टमबाट नै सबै कुराहरू हुने। अब चाहिँ के अरे हामी फाइल लिएर झ्याल झ्याल होइन कि डेटा मुभ हुनुपर्छ। यस्ता लगायतका इनोभेटिभ तरिकाले गभर्मेन्टले पनि गरिराखेको छ र म चाहिँ एज अ IT entrepreneur भएकोले गर्दाखेरि र एउटा एक्सपिरियन्स भएको नाताले त्यो ठाउँमा पुगिसक्दाखेरि मेरो इनपुट पनि डे वानदेखि नै नेपालमा यो IT business होस् कि कुनै पनि जुनसुकै इनोभेसन सेक्टरमा स्टार्टअप कल्चरलाई कसरी प्रमोट गर्न सकिन्छ र त्यसको लागि बेस्ट सुटेबल पोलिसी के हुनसक्छ, त्यो पार्टमा मैले आफ्नो रिभ्यू र आफ्नो पोइन्टहरू, बुन्दाहरू सदनदेखि लिएर सरकारका विभिन्न सुझावहरू चाहिँ आफूले दिन पाउँदाखेरि मलाई लाग्छ अबको दिनमा चाहिँ देशमा जुन गभर्मेन्टले पनि एउटा इच्छा के राखेको छ भने लाखौँ रोजगारी सिर्जना गर्ने, त्यो चाहिँ पोसिबल हुन्छ जस्तो लाग्छ। र जुन दुःख हामी त्यो बेला गऱ्यौँ, अबको युवाहरूले यदि स्टार्टअप तरिकाले यदि अगाडि बढ्न सक्छ र देशमै केही गर्न सकिन्छ भने खालि एउटा पोजिटिभ माइन्डसेट मात्र लियो भने सरकार विभिन्न पोलिसी ल्याएर त्यस्ता युवाहरूलाई हात समातेर अगाडि बढाउनलाई एकदम अगाडि बढेको छ। र यहाँका युवाहरू मात्र होइन कि नेपालबाट विदेश गएका युवाहरू पनि अब नेपाल फर्किनुहोस्, तपाईँ यहाँ व्यवसाय गर्नुहोस्, त्यसको वातावरण हामी निर्माण गर्दैछौँ भनेर लाग्नुभएको छ। खास यही कुराहरू मात्र मैले भने। धन्यवाद।
धन्यवाद माननीयज्यू। अब हजुरको शब्दमै लिएर सरकारले गरेका गतिविधिहरूको लागि लिएर हामी उमेश सरकोमा जान्छौँ र यसो हेर्नुपर्दा उहाँले चाहिँ युथ पावर स्टार्टअप पावर भनेर पनि प्रमोट गरिराख्नु भएको छ। उहाँले साथसाथै सरकारबाट अघि भन्नुभएको छ स्टार्टअप ऋण इन्क्युबेसन प्रोग्राम लगायतका चाहिँ उद्यमशीलता विकासका लागि थप कार्यक्रमहरू पनि भइरहेका छन्। अब यसको प्रभावकारिता र अर्को कुरा भनिरहँदा चाहिँ हाम्रो माइन्डसेट अहिलेसम्म चाहिँ अब हामी बाहिर जाने कुराहरू पनि आइरहेको छ, जुनलाई चाहिँ अघि माननीय डाक्टर राम लामाज्यूले पनि भनिसक्नु भएको छ कि हामी नेपाल फर्क्यौँ, एयरबसहरूमा पनि नेपाली इन्जिनियरको खोजी भन्ने कुरा आइरहेको छ। यस क्रममा नेपालमा कमी त होइन, तर यसलाई थप अझ व्यवस्थित गराउन के गर्न सकिन्छ जुन सरकारको पहलहरूबाट प्रकाश पारिदिन उमेश सरलाई आग्रह गरेँ।
धन्यवाद प्रश्नको लागि। मान्य अरविन्दजीले धेरै कुरा गरिसक्नुभयो, म थोरै अहिले अब भएका कुराहरू के छन् त्यहाँबाट सुरु गर्छु र गर्नुपर्ने के कुरा बाँकी छ भन्नेतिर जान्छु। अब एउटा त माइन्ड सेटै हो, एन्टरप्रेन्योर माइन्ड सेटै भन्छ होइन। शशि सर हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, उहाँहरूले लामो समयदेखि यसमा काम पनि गर्नुभएको छ। माइन्ड सेटै चेन्ज गर्नुपर्छ र इकोसिस्टम बिल्ड गर्नुपर्छ भनेर भनिन्छ। डिफ्रेन्ट पाटोहरू छ, यो पर्यावरणको डिफ्रेन्ट पाटोहरू छ, सरकारको कुरा, एकाडेमियाको कुरा, प्राइभेट सेक्टरका कुरा र हामी जनताले गर्नुपर्ने कुराहरू सबै त्यसमा जोडिन्छ। अब स्टार्टअपको कुरा गर्दाखेरि वा एन्टरप्रेनरसिपको कुरा गर्दाखेरि यो विगतको 30 महिनामा धेरै कामहरू भएको छ र 3% ब्याज दरमा बिना धितो सरकारले पहिलो 2 वर्ष 25 लाख रुपियाँसम्म र यो वर्षमा 20 लाख रुपियाँसम्म दिएको छ। 765जना पहिलो 2 वर्षमा गर्दाखेरि 765जनाले पैसा पाउनुभयो, काम गर्दै हुनुहुन्छ। एभरेजमा हेर्दाखेरि 4-5 जनालाई रोजगारी सिर्जना भएको छ र यो के अरे अरू कुरा पनि नाफा कमाउनु भएको छ, उहाँहरूले रोजगारी सिर्जना भएको छ र केही न केही आयात प्रतिस्थापनमा उहाँहरूले सपोर्ट गर्नुभएको छ। यो वर्ष 900 जनाले पैसा पाउनुभएको छ। अस्ति असारसम्म गर्दाखेरि 900 जनाले पैसा पाउनुभएको छ, काम गर्दै हुनुहुन्छ। बिजनेस इन्क्युबेसनको कुरा गर्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिपकै उसमा मोडालिटीमा सातै प्रदेशमा बिजनेस इन्क्युबेसन प्रोग्रामहरू सञ्चालन भइरहेको छ र यो असारको अन्तसम्ममा 32वटा संस्थाले चाहिँ बिजनेस इन्क्युबेसन प्रोग्राम सञ्चालन गर्यो र एभरेजमा 15जनालाई चाहिँ ग्रेजुएसन गर्नुभएको छ। भनेपछि लगभग लगभग 700 नयाँ उद्यमीहरू उत्पादन भएको छ, नयाँ दर्ता गरेर उहाँहरूले काम गर्दै हुन्छ। उद्यमशीलताको कुरा गर्दाखेरि विभिन्न किसिमका तालिमहरू, अभिमुखीकरण कार्यक्रमहरू भएको छ, सञ्चालनमा छ। प्रदेशसँग मिलेर, पालिकाहरूसँग मिलेर, प्राइभेट अर्गनाइजेसनसँग मिलेर, एसोसिएसनसँग मिलेर काम भइरहेको छ भने मैले सम्झेसम्म गत वर्ष त 60जना इन्जिनियरहरूलाई नै राखेर स्पेसिफिकली इन्जिनियरहरूलाई चाहिँ एन्टरप्रेनरसिपको तालिम दिनुपर्छ भनेर नेपाल इन्जिनियर एसोसिएसनसँग सहकार्य गरेर हामीले तालिम दियौँ। अब गर्नुपर्ने कुराको अघि पनि उहाँले भन्नुभयो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको कुरा एकदम महत्त्वपूर्ण छ र मैले भन्दाखेरि त के भन्ने गरेको छु भने हेल्दी इलेक्ट्रिसिटी नै चाहिन्छ होला, किनभने इन्टरनेटको कुरा गर्दाखेरि बत्ती नभइकन हुँदैन। अब हामी कहाँ त झ्याप झ्याप बत्ती जाने, अनसेड्युल, अब विद्युत प्राधिकरणको साथीहरू माइन्ड नगरिदिनु होला है, तर हामीले भोगेको अब विश्वमा दोस्रो रिसोर्सफुल कन्ट्री वाटर रिसोर्सेसमा हामी त्यस्तो छौँ। बत्ती चाहिँ आउँदैन, बत्ती भएन भने इन्टरनेट हुँदैन, इन्टरनेट भएन भने खल्ती पनि चल्दैन है, चल्दैन नि। भनेपछि त्यो किसिमको अवस्थामा छ हामी। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर हुनैपर्छ, त्यो भयो भने त्यसले धेरै कुरालाई सपोर्ट गर्छ।
अब पैसाको कुरा अब सरकारले 20 लाखसम्म, 25 लाखसम्म, 20 लाखसम्म दिएको छ। अहिले चाहिँ मैले हेर्दै गर्दाखेरि र यत्रो वर्ष बिताउँदै गर्दाखेरि विभिन्न इन्टरनेसनल फोरमहरूमा हेर्दै गर्दाखेरि विभिन्न देशहरूले चाहिँ निड बेसमा 1 करोड रुपियाँसम्म, 5 करोड रुपियाँसम्म साँच्चीकै अब कस्ता कस्ता उद्यमी छन् उहाँहरूको बिजनेस प्लान हेरेर साँच्चीकै सपोर्ट गर्ने, जसरी हामीले बच्चालाई अब कुन स्कुलमा पढाउने, कति खर्च गर्ने, कस्तो ठाउँमा खेलाउने हुन्छ नि, त्यस्तै गरेर बिजनेसलाई खास गरी इनोभेटिभ आइडियालाई सपोर्ट गर्न सक्यो भने गभर्मेन्टले, मैले त हेर्दाखेरि कमसेकम निड बेसमा हेरेर बिजनेस प्लान हेरेर 5 करोड रुपियाँसम्म दिनुपर्छ। अब डाक्टर राम लामा यहीँ हुनुहुन्छ, उहाँहरूले पोलिसीमा अलिकति सपोर्ट गर्न सक्नुहुन्छ, त्यो कुराहरू गर्न पायो भने एकदम राम्रो हुन्थ्यो। प्रोटोटाइप, कसैले प्रोटोटाइप यदि डेभलप गर्छ भने त्यसको लागि फेब्रिकेसन ल्याबहरूको कमी छ, मेकर्स स्पेसहरू छैन, थोरै एक दुई ठाउँमा मात्रै देखिन्छ। यो त व्यापक रूपमा काठमाडौँमा धेरै हुनुपर्छ, प्रदेशको राजधानीमा, अरू ठाउँमा सकेन भने कमसेकम प्रदेशको राजधानीमा चाहिँ यो फेब्रिकेसन ल्याबहरू, मेकर्स स्पेसहरू हुनुपर्छ। मिनिमम भायबल प्रोडक्ट वा सर्भिसेस हामीले त्यहाँ एउटा टेस्ट गरेर त्यसलाई चाहिँ स्केल अप गर्न सकिन्छ कि सकिँदैन, कमर्सियल मार्केटमा लान सकिन्छ कि सकिँदैन। खास गरी इन्जिनियरिङ कलेजमा त हरेक इन्जिनियरिङ कलेजमा यो हुनैपर्छ जस्तो लाग्छ र त्यसमा सरकारले पक्कै पनि पहल गर्छ होला। मेन्टरसिप कोचिङ यो पनि एउटा एकदम इम्पोर्टेन्ट पार्ट हो यो इनोभेसनको कुरा गर्दाखेरि, स्टार्टअपको कुरा गर्दाखेरि वा एन्टरप्रेनरसिपको कुरा गर्दाखेरि मेन्टरसिप कोचिङ चाहिँ व्यापक हुनुपर्छ। एउटा हामीले गाइडलाइन्स पनि बनाइदिएको छ, त्यसमा कति कुरा रिभिजन गर्नुपर्ने छ, त्यो गरेर अगाडि बढ्न सक्यो भने सजिलो हुन्छ। गभर्मेन्टले अरू गर्नुपर्ने कुरा अब दर्ताका कुराहरू त धेरै कुरा स्ट्रिमलाइन भएको छ, एक्जिट पोलिसीका कुराहरू आइरहेको छ, ट्याक्स होलिडे दिने कुराहरू, त्यो कुराहरू पनि अगाडि बढ्छ। र अझै हामीले हेर्दाखेरि रिसर्चहरूमा आरएनडीमा पैसा त्यति सपोर्ट गरेको देखिया छैन सरकारले। आरएनडीमा नि व्यापक पैसाहरू राखिदिन पायो, सपोर्ट गर्ने गभर्मेन्टले नै गर्नुपर्छ भन्ने छैन। अहिले फाउन्डेसनहरू छ, प्राइभेट सेक्टर एगर देखिन्छ, प्राइभेट सेक्टरसँग कोलाबोरेसन गरेर बाहिरको फन्डहरू ल्याएर, फाउन्डेसनको फन्डहरू ल्याएर हामीले गर्न सक्यो भने एकदम सजिलो हुन्छ। यो प्राइभेट इक्विटी, भेन्चर क्यापिटलिस्टहरू हुनुहुन्छ, इन्डिभिजुअल डोनर, एन्जल इन्भेस्टरहरू हुनुहुन्छ, उहाँहरूलाई इन्क्लुड गरेर एक किसिमको स्ट्रिक्ट गाइडलाइन्सहरू बनाइदिएर उहाँहरूलाई समेट्न सक्यो भने त्यसले पनि सपोर्ट गर्छ ओभरअल यो इकोसिस्टममा। र सर्टेन सेक्टर जुन प्रायोरिटी सेक्टर छ नि हाम्रो, आइटीको सेक्टर हामी एकदम राम्रो छौँ आइटीमा, टुरिज्मको सेक्टरमा एकदम राम्रो छौँ, इनर्जीको सेक्टर एउटा राम्रो हुन्छ। त्यो प्रायोरिटाइज सेक्टरमा गभर्मेन्टले इकोसिस्टमलाई अझै बलियो बनाइदिन पायो भने यसले नि अब ओभरअल सपोर्ट गर्छ जस्तो लाग्छ। टाइम ल हुन्छ, केही भयो भने म थप पछि भन्छु।
धन्यवाद। हजुर सर,
हस्, thank you.
जसले आरएनडीको कुरा गर्नुभयो, ठ्याक्कै आरएनडी जोड्नलाई चाहिँ हामीसँग एकाडेमिक सेक्टर रिप्रेजेन्ट गर्ने उनलाई उहाँको प्रोफेसनल लगायतको धेरै अनुभव छन्। आजको फोकस चाहिँ हामी एकाडेमिकमा रहनेछौँ। अघिको भिडियोमा पनि 5800 जना हरेक वर्ष चाहिँ इन्जिनियर हुन्छन् भनिएको छ, त्यो मध्येमा कति पास हुनुहुन्छ त्यसले गर्दा तथ्याङ्क घट्ला। तर त्यो भनिरहँदा एकाडेमिकबाट हामीले सिकाएर पठाएका छौँ भन्छन्, तर प्रोफेसनल फिल्डमा आएपछि चाहिँ हामीसँग क्यापेबल मान्छे नै छैन भन्ने एउटा च्यालेन्ज छ। त्यही क्रममा हामी पढ्ने बेलामा करिब करिब 15 वर्ष अगाडि अलिकति कुन सब्जेक्ट इम्पोर्टेन्ट थियो भनेर पढिन्थ्यो भने आजभोलि चाहिँ इलेक्टिभ चुज गर्दा पनि कति सजिलो छ। 19 पेजको रक इन्जिनियरिङ पढिन्छ किन भन्दा पास हुन सजिलो छ। त्यो क्रममा चाहिँ अब हामीले अहिले चाहिँ के चेन्ज गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा सायद अहिले पछिल्लो चरण चाहिँ करिकुलमहरू डेभलपमेन्टहरू चेन्ज पनि भइरहेका छन्, एआईको कुराहरू आइसकेको छ, सस्टेनेबिलिटीका कुरा आइरहेको छ। यसलाई मच मोर प्र्याक्टिकल गर्नलाई के कदम चालिएको छ र के कदम चालिनुपर्छ त्यो बारेमा प्रकाश पारिदिनु होला सर।
हस्, धन्यवाद हेमन्तजी। सर्वप्रथम त 64औं इन्जिनियर्स दिवसको अवसरमा सम्पूर्ण इन्जिनियर र आर्किटेक्टहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको प्रश्न समय सान्दर्भिक छ र यहाँले भनेका पहिलो कुरा रिसर्च र इन्डस्ट्रीले खोजेको बिचमा जुन ग्याप छ भनिएको छ त्यसमा म 100% सहमत छैन, तर आंशिक रूपमा त्यो कुरा फेरि सत्य छ। हाम्रा इन्जिनियरहरू, हामीले हाम्रा विश्वविद्यालयले निकालेका प्रोडक्टहरू विश्व स्तरमा राम्रो प्रस्तुति गर्नुभएको छ, एकाडेमिक सेक्टरमा पनि र इन्डस्ट्री सेक्टरमा पनि। त्यसकारण हामी के भन्न सक्छौँ भने हाम्रा प्रोडक्टहरू सक्षम छन्, तर समस्या कहाँनिर छ भन्दाखेरि निकालिएका प्रोडक्टहरूले उद्योगले खोजेको, इन्डस्ट्रीले खोजेको र सरकारले खोजे जस्तो हाम्रा समुदायले भोगेका समस्याहरू समाधान गर्नतिर हामी केन्द्रित हुन सकेका छैनौँ। हाम्रो मेन समस्या भनेको त्यहाँ छ। त्यसकारण पनि हालसालै सम्पूर्ण विश्वविद्यालय, नेपालमा रहेका प्राय सबै विश्वविद्यालयहरूले इन्जिनियरिङ शिक्षाको अन्तिम सेमेस्टरमा अनिवार्य रूपमा इन्टर्नसिपमा जाने व्यवस्था गरेको छ, जसले विश्वविद्यालयको एजुकेसन सिस्टमलाई इन्डस्ट्रीसँग र गभर्मेन्टको र समुदायको प्रब्लमसँग जोड्ने काम गरेको छ। अब त्यसो हो भने के गर्नुपर्छ त? अझै केही ठोस कामहरू चाहिँ गर्नुपर्ने देखिन्छ। ती गर्नुपर्ने कामहरूलाई बुदागत रूपमा भन्नुपर्दा म केही 4-5वटा बुदामा भन्न चाहन्छु। पहिलो बुदामा भन्ने हो भने कक्षा कोठामा मात्रै सीमित नराखिकन हाम्रो एजुकेसन सिस्टमलाई कक्षा कोठाबाट समुदाय र उद्योगसँग जोड्ने काम गर्न पर्यो। वास्तवमा स्थानीय तहमा अथवा समुदायमा के कस्ता समस्या छन् त्यस्ता समस्याको पहिचान गर्ने र ती पहिचान भएका समस्यालाई हाम्रो एजुकेसन सिस्टमबाट सोलुसन ओरिएन्टेडतिर लान सक्न पर्यो। इक्जाम्पलको लागि एउटा कुनै गाउँपालिकालाई ट्रान्सपोर्ट मास्टर प्लान बनाउनु पर्ने छ भनेदेखि हामीले हाम्रो एजुकेसन सिस्टममा त्यो पालिकासँग हाम्रो विद्यार्थीलाई जोडेर त्यो पालिकाको समस्या समाधान गर्नेतिर केन्द्रित गराउन पर्यो। अर्को दोस्रो भनेको उद्योग र विश्वविद्यालय बिचमा सहकार्य हुन पर्यो। वास्तवमा के छ त, इन्डस्ट्रीलाई के खालको रिक्वायरमेन्ट हो, त्यो रिक्वायरमेन्ट चाहिँ हाम्रो ग्रेजुएट्सले पुरा गर्न सक्छ कि सक्दैन, त्यसमा के चिज चाहिँ इम्प्रुभ गर्नुपर्ने हो भन्ने कुरामा बेला बेलामा छलफल गर्ने, त्यसलाई रिभ्यू गर्ने र सहकार्य गरेर सोलुसन ओरिएन्टेडतिर जान सकिन्छ। त्यतातिर अलि हामी जान सकिरहेका छैनौँ, त्यसलाई प्रायोरिटाइज गर्नुपर्ने देखिन्छ। र हाम्रा पाठ्यक्रमहरू नेपालको हाम्रो केस स्टडीसँग सन्दर्भमा आधारित रहनुपर्ने हुन्छ। कतिपय विश्व स्तरमा प्रमाणित भइसकेका विषयहरूबाट हामी शिक्षा लिन सक्छौँ, तर वास्तवमा के भयो त हाम्रो लर्निङको हिसाबले, हाम्रो एजुकेसन सिस्टमको हिसाबले मेलम्चीमा बाढी जाँदै गर्दाखेरि के भयो, हाम्रो काठमाडौँको भूगर्भले के भन्छ, इक्जाम्पलको लागि जाजरकोटमा चाहिँ अर्थक्वेक जाँदै गर्दाखेरि त्यसका सोल्युसन ओरिएन्टेड के हुन सकिन्छ भन्ने चिजहरू पनि केस स्टडीका रूपमा हाम्रा थुप्रै डोनर एजेन्सीहरूले गरेका स्टडीहरू, हाम्रा थुप्रै चाहिँ इन्डस्ट्रीहरूले गरेका फिजिबिलिटी होला, प्रिफिजिबिलिटी होला, डिटेल स्टडीहरू, त्यसलाई प्र्याक्टिकल बेसमा हाम्रो एजुकेसन सिस्टममा छिराउन सकिएको छैन। त्यसलाई छिराउनको लागि थप केन्द्रित हुनुपर्ने देखिन्छ। र अर्को चिज चाहिँ हाम्रा थुप्रै यस्ता डेभलपमेन्ट प्रोजेक्टहरूमा हामीले एनालाइसिसहरू गरिरहेको हुन्छौँ, ल्याब टेस्ट गरिरहेको हुन्छौँ। त्यो ल्याब टेस्ट चाहिँ हाम्रो विश्वविद्यालयमा रहेका ल्याबहरूलाई यदि अपग्रेड गरेर हामीले सिक्दै सिकाउँदै चाहिँ अगाडि बढ्न सकियो, ल्याबलाई अपग्रेड गर्न सकियो भनेदेखि यो सहकार्य पनि गभर्मेन्टसँग रहने देखिन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको पाँचौँ रूपमा सरकारी प्रोजेक्टहरू, ठुला ठुला प्रोजेक्टहरूमा अनिवार्य रूपमा फ्रेस ग्रेजुएटहरू निस्किसकेपछि हाम्रो सार्वजनिक खरिद नियममै परिवर्तन गरेर हुन्छ कि अनिवार्य रूपमा सर्टेन प्रतिशत चाहिँ फ्रेस ग्रेजुएट्सहरू त्यहाँ इन्भल्भ हुने व्यवस्था गर्न पर्यो। अब यसरी पहिलो क्वेसन उहाँले त्यो गर्नुभएको थियो भने दोस्रो पार्टमा अहिलेको एजुकेसन सिस्टममा अहिलेको एआई डिजिटल युगलाई कसरी इन्कर्पोरेट गर्न सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ हामी के बुझ्नु पर्यो भने इन्जिनियरिङको ब्याकग्राउन्ड भनेको बेस भनेको चाहिँ फिजिक्स र म्याथ हो। त्यसलाई प्रायोरिटीमा राखेर अहिलेका नयाँ टुल्स एन्ड टेक्नोलोजिज, एआई आइरहेको छ, एआईले इन्जिनियरलाई विस्थापित गर्ने होइन, तर एआई युज गर्न जान्ने इन्जिनियरले नजान्ने इन्जिनियरलाई विस्थापित गर्न सक्छ। एआईको युज गर्दै गर्दाखेरि हामीले त्यसले दिएको चिज सही छ कि छैन, सोल्युसन ओरिएन्टेड छ कि छैन भन्ने चिज पहिचान गर्न सक्नुपर्छ। त्यतातिर हामीले चाहिँ ध्यान दिनुपर्ने देख्छु मैले। डेटा एनालाइसिसका कुराहरू होला, अहिलेको जीआईएस रिमोट सेन्सिङको कुरा होला, डिजिटल इन्फ्रास्ट्रक्चरको कुराहरू होला, सस्टेनेबिलिटीको इस्युहरू होला, क्लाइमेट चेन्जका इस्युहरू, त्यसलाई चाहिँ क्रस कटिङको रूपमा हाम्रा सिलेबसहरूमा बिल्ड अन पनि गर्दै जानुपर्छ र समय अनुसार त्यसलाई हामीले चाहिँ सुधार पनि गर्दै जानुपर्छ। र अर्को मैले भनेको यसको लागि फर इक्जाम्पल हामीले अस्ति भर्खर युनिभर्सल इन्जिनियरिङले यो कुरालाई मध्यनजर गर्दै एउटा नयाँ डिपार्टमेन्ट नै डिपार्टमेन्ट अफ डिजिटल लिट्रेसी भनेर एउटा चाहिँ डिजिटल इनोभेसन एन्ड लिट्रेसी भनेर त्यसको मेन पर्पोज भनेको के थियो भन्दाखेरि हाम्रो इन्जिनियरिङ सोल्युसनमा गरेका चिजहरूलाई सरल भाषामा कसरी पब्लिक सामु पुर्याउन सकिन्छ भन्ने विषयमा फोकस गर्ने हो। र यो क्वेसनको की मेसेजको रूपमा भन्नुपर्दाखेरि सैद्धान्तिक ज्ञान चाहिँ महत्त्वपूर्ण छ, तर प्र्याक्टिकल हाम्रो समाजमा चाहिने सोल्युसनको हिसाबले प्र्याक्टिकल ओरिएन्टेड शिक्षाहरू हामीले दिनु जरुरी छ। त्यसको लागि हामीले theoretical foundation is very important, र डिग्री त्यो थ्योरिटिकल फाउन्डेसनले हामीलाई जागिर खोज्नको लागि अवसर चाहिँ दिन्छ, तर यदि हामीले प्र्याक्टिकल ओरिएन्टेड भयौँ भनेदेखि त्यो सिपले चाहिँ हामीलाई जब सिकर मात्रै होइन, जब क्रिएटरको रूपमा पनि डेभलप गर्न सक्छ भन्न चाहेँ। हस्त, धन्यवाद।
धन्यवाद भेदराज सर। अब एकाडेमिकलाई इन्डस्ट्रीसँग जोड्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका कन्सल्टिङ सेक्टरको पनि रहेको छ। इन्डस्ट्री लगायतको अरू कुराहरू पनि सुनेँ, कन्सल्टिङ सेक्टर र मन्दाकिनी म्याङ आफै पनि अघि सरले सक्षम भन्नुभएको, सक्षम भएर विदेशमा सेटअप, अस्ट्रेलियामा सेटअप भइसकेको मान्छे फेरि नेपाल फर्किनु भएको हो। त्यसले गर्दा हजुरलाई नेपाल फर्किनलाई के प्रेरित गर्यो? र अर्को कुरा अघि भनेको जस्तो म नेपालमै बसेर काम गरौँ कि म विदेश जाउँ भन्ने दिल्लीमा अघि माननीय डाक्टर राम लामा सरले पनि भन्न सक्नुभएको छ। त्यो बेलामा पनि यस्तो कुरालाई चाहिँ के केले असर पार्छ होला र विशेष गरी हजुरको त्यो कुरा र अघि हजुरकोमा फ्युचर लिडर्स नेपाल भनेर स्क्यापभित्र पनि छ, जसले चाहिँ यङ माइन्डलाई पनि जोड्न खोजेको, त्यो हिसाबले कसरी लिङ्केजहरू गरिराखेका छौँ हजुरको फर्किनुको कारण र अहिले आउँदा चाहिँ 7 वर्षपछि आउँदा मैले ठिक गरेँ कि के गरेँ, कस्तो लाग्छ त हजुरलाई?
Thank you, thank you, Hemant sir, and good afternoon, everyone. Nepal किन फर्केको भन्ने क्वेसन धेरै नै मलाई आइरहन्छ। इनफ्याक्ट 7-8 वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो आइरहेछ। म नेपाल आएको प्रब्लम सल्भ गर्नलाई र कोही न कोही काहीँ न काहीँ काहीँ फर्किन्छ भने उसले केही न केही एउटा हुक चाहिँ हुन्छ। हेर्नुहोस्, किन फर्किन्छ भने हुक हुन्छ। मेरो हुकै सायद म नेपालमा जन्मेको भएको भएर होला। र धेरै नेपालीहरू म जस्ता कुरिरहेछन् यो ढोका खोल्नलाई। हामी नेपालीहरू साँच्चीकै पैसा कमाउन जाने धेरै कम हुन्छौँ। वैदेशिक रोजगारको लागि जाने नेपाली र हामी इन्जिनियर विदेश जानेहरूमा धेरै भिन्नता छ हेर्नुहोस्, किनकि हामी we are not living by our choice. So म नेपाल फर्केर म अहिले एकदमै मलाई के लागिरहेको छ भने I'm getting opportunity to solve lot of problem. Nepal भनेको एउटा नेचुरल ल्याबोरेटरी हो हामी इन्जिनियर्सहरूको लागि। हामीले यहाँ आएर सानो सानो कुरामा पनि धेरै कन्ट्रिब्युट गर्न सक्ने मैले देखेँ। म एउटा क्वेसन, हजुर यति बेला इन्जिनियर्सहरू हुनुहुन्छ र धेरैजना इन्टरनेसनल नेसनल प्रोजेक्टमा काम गर्नुहुन्छ। मैले एउटा फर्स्ट आएको मेरो एउटा एक्सपिरियन्स भन्छु। हामी टाइम सिट भर्छौँ 8 घन्टा। त्यो टाइम सिट के को लागि भरिरहेको छौँ? हामी पेरोलको लागि भरिरहेछौँ। मलाई ती नै इम्प्रुभमेन्ट गर्न मन लाग्यो, तर 6-7 वर्ष भइसक्यो त्यति गर्न सकेको छैन। र अब मलाई लाग्छ अर्को 1-2 वर्षमा टाइम सिट डेफिनेटली इम्प्रुभ हुन्छ, not as a payroll system but as a system to account for what have you contributed in that 8 hours. यस्तो सानो सानो कुराको उन्नतिको लागि धेरै नै हामी जस्तो बाहिर बसेर क्वालिटीमा ग्राइन्डेड भएका इन्जिनियर्सहरू यहाँ नेपालमा चाहिन्छ। र हेमन्त सर, मैले हजुरको क्वेसनलाई फर्स्ट पार्ट कन्क्लुड गरेँ, to improve the quality, to contribute to the nation and to come back to my roots, because I would not go anywhere else. None of the other countries will take me back apart from Nepal. अब बसेको कुरामा yes, I'm very very happy. एआईको जमाना छ, हामी सबैजना अहिले एआई सिकिरहेको छौँ, तर याद गर्नु होला हामीले प्रम्प्ट दिन सक्ने इन्जिनियरहरू जन्माउनुपर्छ। यो कारणले पनि म यहाँ छु। नेपाल अस्ट्रेलिया गर्दा गर्दै गर्दा गर्दै धेरै कुरा बाहिरबाट सिकेर यहाँ ल्याएर स्क्याफमा पनि मैले धेरै इन्स्टिट्युसनल डेभलपमेन्ट र प्रोग्रेसको काम गरिरहेको छु। सानो सानो कुराहरू, हाम्रो चिठी लेख्नेदेखि कुराहरू, धेरै कुरा, हाम्रो प्रोडक्टिभिटी, एफिसियन्सी, नेपालमा जति हामीले काम गर्नुपर्ने कुनै पनि देशमा छैन। एफिसियन्सी भन्नुहुन्छ, प्रोडक्टिभिटी भन्नुहुन्छ, सरले भन्नुभयो फिजिक्स हो, फिजिक्स र म्याथ। हामीलाई जन्माउँदाखेरि के भन्नुभयो, म्याथ पढ्नुपर्छ धनी होइन्छ होइन। त्यही भएर हामी म्याथबाट इन्जिनियर बनेका हामी इन्जिनियरहरूले कति पेपर वर्क, डकुमेन्टेसन, एडमिनिस्ट्रेसन सबै बिर्स्यौँ हामीले। भनेको के हो त, हामीले आइएसओ 9000 भनेर हामी यति पैसा तिरिरहेको छौँ, सायद त्यसमा हामीले रिभाइज गर्नुपर्ने हुन्छ कि। सो नेपाल फर्किनुको कारण हामी सबै बाहिर बसेको नेपालीहरूलाई चाहिँ यही नै छ, they want to come back, they want to improve and they want to really contribute to the roots, not to any economy but to the roots. उहाँहरूले सधैँ आफ्नो आमा बाउ र आफ्नो जन्म दिने थलमा फर्किन खोज्नु नै हुन्छ। Hemant sir, thank you.
धन्यवाद। अब हजुरलाई यसैको फलोअप क्वेसनको रूपमा अब हजुरले फर्किने कुराहरू गर्नुभयो। स्क्याप नेपाल, जियोटेक्निकल सोसाइटी यस लगायत संस्थाहरूमा अब हजुर आबद्ध हुनुहुन्छ। यसमा टेक्निकल सेसनहरू पनि छन् जसमा पनि हजुरले सुन्नुहोला र टेक्निकल डिटेल त्यता आउनेछन्। तर विशेष गरी अब हामीले गर्दा अघि म पोइन्ट पनि उमेश सर, भेषा सरहरूको पोइन्टमा पनि मेन्टरसिपको कुराहरू आएको थियो, त्यसपछि आएर करियर ग्रोथको कुराहरू आयो। त्यसलाई चाहिँ अझ नीतिगत सुधार गर्नलाई प्रोफेसनल सोसाइटीहरूको रोल के हुनेछ? हुनलाई यसपछिको सेटिङ the tone पनि हो, यसपछिको सेसन पनि प्रोफेसनल सोसाइटीहरूको छ। त्यसले गर्दा प्रोफेसनल सोसाइटीहरूको रोल के हुनेछ र उनीहरूले चाहिँ नीतिगत सुधार गर्नलाई के के कुरामा एडभोकेसी गर्नुपर्ने, किन हामीसँग यहीँ माननीय ज्यू हुनुभएको हुनाले यहाँबाट अगाडि पनि लैजानुहुन्छ, के के कुरामा एडभोकेसी गर्न सक्नुहुनेछ?
एउटा मात्रै एडभोकेसी चाहिने, नेपाल फर्केर स्क्याफ नेपालमा जुन म आफै यत्रो विदेश 20 वर्ष बस्दा पनि स्क्याफ नेपाल र नेपाल जियोटेक सोसाइटी, नेपाल जियोटेक सोसाइटीमा भाइस प्रेसिडेन्टको रूपमा काम गर्दा देश विदेश घुमिँदा त्यहाँ भएको एउटा कुरा इम्प्रुभ गर्न पाए के हुन्थ्यो भने हामी धेरै सिनियर इन्जिनियरहरू चाहिँ साइड जानै पर्ने हुन्छ।
होइन? हामी सिनियर इन्जिनियरहरू घरमा बस्छौँ र जुनियरलाई मेन्टरसिप बिना नै साइटमा पठाउँदा ठुलो विध्वंसहरू भइरहेछ। हामीले फर्स्ट मेरो जबै के थियो भने अप्पर अरुणमा जियोलोजिस्टहरूलाई लगिङ सिकाउने, किनकि म चाहिँ एउटा जियोलोजिस्टको अन्डरमा ट्रेन भएको थियो। त्यो एउटा मात्रै काम जुन सरले पनि भन्नुभयो, हामी साइट जाँदा चाहिँ मेन्टर जानु होला, कमसेकम 5देखि 10 वर्ष एक्सपिरियन्स भएको इन्जिनियर त जानु पऱ्यो नि। सो हामी नेपाली जियोटेक्निकल सोसाइटीलाई त्यो मेन्टरसिपको लागि बजेट चाहिन्छ। स्क्याफ नेपालमा हामीले अहिले फ्युचर लिडर्स नेपाल भनेर आदित्य खनालज्यूले चाहिँ हाँकिरहनु भएको छ। उहाँको अन्तर्गतमा त्यत्रो फ्युचर लिडर्स नेपाल हामीले भन्दाखेरि हामीले एउटा पाथवे पेभ गरिसकेको छौँ, जहाँ चाहिँ हामी नेपालमा बसेर नेपालमै काम गरिरहनु भएको इन्जिनियरले चाहिँ देश विदेशको एउटा पाथवे हामीले कोरिसकेको छौँ। अब त्यसमा पनि हामीलाई प्राइभेट कन्सल्टिङ र कन्ट्र्याक्टरमा बजेट दिनुहोस् ताकि यो डोनर फन्डेड प्रोजेक्टमा चाहिँ ग्रेजुएट पोजिसन होस् के। ग्रेजुएट पोजिसन भन्ने खै, ग्रेजुएट रोटेसन पोजिसन खै? लोकसेवाको लागि मान्छे दौडाधुप गरिरहेछन्, तर त्यो लोकसेवामा गएपछि उनीहरूले काम दिने हामी कन्सल्टेन्ट र कन्ट्र्याक्टरलाई हो। हामी कन्सल्टेन्ट र कन्ट्र्याक्टरभित्र अहिले इन्जिनियरै छैन, इन्जिनियरको पद खाली छ। त्यो किन हुन्छ त? किनकि प्राइभेट इन्डस्ट्रीलाई हामीलाई बजेट चाहियो। गभर्मेन्टले इमिडिएटली नयाँ जुन एडिबीको प्रोजेक्ट दुई तिनवटा आएका छन्, त्यसमा चाहिँ तपाईँले ग्रेजुएट रोटेसन प्रोग्राम भनेर एउटा होइन कि पाँचवटा जति तपाईँले रोल राखेर त्यो विदेशीको 25-30 हजार डलर चाहिँ काट्नै पर्ने हुन्छ तपाईँहरूले। Thank you.
धन्यवाद। अब यसै कुरालाई अगाडि बढ्दा अघि सरले पनि भन्नुभयो, कति कुराहरू हजुरले अघि हाइलाइट पनि गर्न सक्नुभएको छ, भइसक्नु भएको छ। त्यही पनि अब जुन अघि हामी हजुरको धेरै लङ रन पियर रिभ्यू जर्नलमा पनि एक्सपिरियन्स छ र कति कुराहरू हाम्रो ब्याचलर लेभलमा पनि धेरै राम्रो रिसर्च भएको नि त थन्किन्छ कहाँ भन्दा कलेजको लाइब्रेरीमा। त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नको लागि लगायत एकाडेमिक सेक्टर आरएनडीको कुराहरू केयुको बेसिक इक्जाम्पल हामीले सुनिसकेका छौँ। त्यसै गरेर हरेक कलेजमा आरएनडी युनिट पनि छ, त्यसलाई फर्दर इम्प्रुभमेन्ट गरेर सरकारलाई योलाई प्रमोट गर्नलाई के सुझाव दिन चाहनुहुन्छ? कति कुरा अघि आइसकेकोलाई छोटोमा राखिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद। धेरै कुराहरू अगाडि पनि आइसकेको छ। यो काम गर्ने क्रममा म चाहिँ रिसर्च पनि एकाडेमियाको हिसाबले प्लस इन्डस्ट्री र डोनर एजेन्सीहरूसँग पनि काम गर्ने अवसर पाएँ। त्यो हिसाबले म केही आफ्ना अनुभवहरू अब आफूलाई त्यो हिसाबले चाहिँ भाग्यमानी मानी पनि ठान्छु र सबैजनाले सबै ठाउँमा अवसर पाउने पनि हुँदैन। त्यही अनुभवको आधारमा हेर्ने हो भने हाम्रो समस्या वास्तवमा अनुसन्धानको अभाव होइन। अनुसन्धान अघि पनि भन्नुभयो थुप्रै छ, कतिपय कलेजको लाइब्रेरीमै थन्किएर बसेको होला, कतिपय बाहिर ल्याउन सकिएको छैन। तर हाम्रो समस्या भनेको चाहिँ के हो भन्दाखेरि अनुसन्धान, उद्योग र नीति निर्माण बिचको कमजोर सम्बन्ध नै हो, जुन अघि पनि मैले उजागर गरेको छु। त्यसको भनेको युनिभर्सिटी, इन्डस्ट्री र गभर्मेन्टको त्रिकोणात्मक सम्बन्ध चाहिँ हामीले जोड्न सकेका छैनौँ। विश्वविद्यालयले अनुसन्धान गर्छ, उद्योगले आफ्नो समस्या देखाउँछ र गभर्मेन्टले चाहिँ नीति निर्माण गर्छ। त्यो बिचको तारतम्यता मिलाउन सबैभन्दा पहिलो जरुरी छ। त्यसको लागि हामीले के गर्न पर्यो त ठोस कदमहरू भन्दाखेरि पहिलो कुरा त पाठ्यक्रम पुनरावलोकन गर्ने बेलामा हामी एकाडेमिसियनहरू मात्रै बसेर गर्छौँ, त्यसमा इन्डस्ट्री र गभर्मेन्टको मान्छेलाई पनि ल्याएर 2-3 वर्षमा त्यो पाठ्यक्रम रिभिजन गर्ने बेलामा उहाँहरूलाई इन्भल्भ गराउन पर्यो, पहिलो काम। दोस्रो काम के गर्न पर्यो भन्दाखेरि उद्योगको समस्या छ, त्यो समस्याको पहिचान गर्न पर्यो। आवश्यकता पहिचान भइसकेपछि त्यसलाई के सोलुसन गर्नुपर्ने हो, नीतिमा के चाहिन्छ भन्ने चिजको ठोस पहिचान भइसकेपछि सर्टेन फन्ड एलोकेट गरेर विश्वविद्यालयलाई रिसर्चको लागि के गर्न पर्यो, इन्भल्भ गराउन पर्यो र त्यसलाई बेला बेलामा रिभ्यू गरेर हाम्रो समस्या ओरिएन्टेसनतिर गएको छ कि छैन भनेर फेरि रिओरिएन्ट गर्नु पर्यो भने रिओरिएन्ट गर्नु पर्यो। र अर्को चिज भनेको विश्वविद्यालयमा गर्ने मान्छेहरू अनुसन्धान गरिरहेको छ एकतिर, कन्सल्टिङ गर्ने एकतिर गरिरहेको छ, प्र्याक्टिसनर एकतिर छ, त्यो दुईटा बिचमा कनेक्सन भइरहेको छैन भने त्यो कनेक्सन गर्नको लागि एटलिस्ट सरकारी प्रोजेक्ट्सहरू अथवा चाहिँ डेभलपमेन्ट पार्टनरहरूले गरिरहेको प्रोजेक्ट्सहरूमा विश्वविद्यालयका शिक्षकहरूलाई केही समय अनिवार्य रूपमा एज ए अब्जर्भेटरी रोलमा चाहिँ लान पर्यो। त्यस कारणले गर्दा त्यहाँ सिकेको चिज चाहिँ उहाँहरूले विद्यार्थीलाई सिकाउनुहुन्छ। र अर्को भनेको फाइनल इयरमा हामीले प्रोजेक्ट गराएको हुन्छौँ, तर के गर्छौँ, अघि पनि भनियो डिग्रीको लागि कुन सजिलो हुन्छ त्यसको लागि त्यसलाई चाहिँ लोकल प्रब्लम सोल्युसन ओरिएन्टेड बनाउन पर्यो। म सक्न लागिरहेको छु। र अर्को चाहिँ हाम्रो विश्वविद्यालयहरूमा नवप्रवर्तन संरचना बनाउने, इनोभेसन अघि आयो, इन्टरप्रेनरसिपका कुरा आयो, इन्क्युबेसन सेन्टरहरू बनाउने, गभर्मेन्टसँग लिङ्क गर्ने कुराहरू आयो, यी कुराहरूमा ध्यान दिनुपर्छ। र केही सरकारलाई सजेसनहरू चाहिँ नेसनल रिसर्च र इनोभेसन फन्ड, जसमा चाहिँ प्राइभेट सेक्टरको फन्ड पनि तान्न सकियो, चाहिँ कम्युनिटी रेस्पोन्सिबिलिटीका जुन सिएसआरका फन्डहरू पनि ल्याउन सकियो, जसले आरएनडीमा इन्भेस्टमेन्ट गर्छ त्यसलाई सर्टेन पर्सेन्टेज कर छुट दिन सक्छ सरकारले।
कति बेलासम्म जाला अब? अब ढिलै भयो हो त्यसको त हामी दुईवटा
ठुला आयोजनामा निश्चित पर्सेन्टेज चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा गर्न सकिन्छ।
भन्नाले 12 25तिर सकिन्छ।
त्यो भएको कारणले अघि भने जस्तै थेसिस मात्र होइन, समाजमा देखिएको समस्या ओरिएन्टेड सोलुसनतिर चाहिँ मात्र पनि विश्वविद्यालयले चाहिँ रिसर्चहरू गराउन पर्यो।
त्यस्तै सर्टेन।
र यदि हामीले विश्वविद्यालय, उद्योग र गभर्मेन्ट सेक्टर एकै दिशामा अगाडि बढ्ने हो भने दक्ष इन्जिनियर मात्रै होइन, विश्वमा चाहिँ कम्पिटिसन गर्न सक्ने रिसर्चर, अनुसन्धानकर्ता, नवप्रबन्धक र उद्यमी चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। यति भन्दै मेरो कुरा यहाँ अन्त गरेँ। हस्, धन्यवाद।
धन्यवाद सर। अब एउटा ठ्याक्कै उहाँको पोइन्टमा जोड्न चाहेँ, म एसियाली विकास पनि रिप्रेजेन्ट गर्ने भएको हुनाले पछिल्लो समय धेरै जस्तो इन्टरनेसनल एक्सपर्ट आउने, ओनरसिप नलिने, त्यो हिसाबले चाहिँ एटलिस्ट मास्टर इन ट्रान्सपोर्ट, म आफू ट्रान्सपोर्ट इन्जिनियर भएको हिसाबले पनि मैले आफूले लिड गर्ने टेक्निकल एसिस्टेन्टहरूमा चाहिँ पुल्चोक नेपाल इन्जिनियरिङ कलेजहरूमा एफिलिएटेड भएको टिचरहरूलाई अ पार्ट अफ टिमको रूपमा पनि छोटो समयको लागि पनि एउटा इन्भल्भ गर्ने कुनै एउटा प्लेटफर्म कसैले फिडब्याक दिनुभयो त्यो हिसाबले गरेका छौँ। अब त्यो हुँदै अब हामी चाहिँ एकाडेमिक पनि सुन्यौँ, प्रोफेसनल पनि सुन्यौँ। अब हजुरसँग आउँछ उमेश सर, अब स्टार्टअप is future भन्दै हजुरले काम गर्नुभएको छ, त्यसमा चाहिँ ट्रिपल हेलिक्स मोडल जसमा गभर्मेन्ट अघि किनोट स्पिचमा पनि आइसकेको छ, गभर्मेन्टको रोल, एकाडेमिक रोल र इन्डस्ट्रीको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ। जसमध्ये अब क्युआरडिसी सडक विभागभित्रमा पनि उसले रिसर्चलाई फन्ड गर्छ, त्यस्तै इन्डस्ट्रियलको पनि फन्ड छ। यसलाई चाहिँ अझ फर्दर अघि भनेको कुरालाई अगाडि लगाएर यसपछिको प्रश्न हामी चाहिँ नीतिगत कुरा गर्ने भएको हुनाले ग्रिन जब क्रिएसन, त्यसमा इनोभेसनहरूको लागि प्रमोट गर्नलाई थप के के फ्रम the government perspective चाहिँ के हुन्छ होला त?
धन्यवाद प्रश्नको लागि। अघि पनि कुरा आइसक्यो, तारतम्य कता कता मिल्या छैन जस्तो लाग्छ र हामी कहाँ एउटा प्र्याक्टिस नभएको कुरा ग्लोबली अब यो triple helix model tested model हो, अप्रुभड मोडल हो, वेल एक्जिक्युसनमा गइरहेको छ विभिन्न देशमा। हामी कहाँ के प्र्याक्टिस छैन भने नि जुन भन्छ नि लर्न, अनलर्न, रिलर्न जुन भनिन्छ नि, सिक्ने फेरि त्यसलाई उ गर्ने अनि फेरि रिलर्न गर्ने जुन कुरा, त्यो चाहिँ हामी एकदमै प्र्याक्टिस नगरेको जस्तो देखिन्छ होइन। र अब जस्तो अघि पनि कुरा आयो, गभर्मेन्टले चाहिँ ग्रान्टहरू दिने, नीति नियमहरू बनाइदिने, फेसिलिटेसनका काम गरिदिने, कोअर्डिनेसनका काम गरिदिने, अनि कता कता त्यो गर्दाखेरि एकाडेमीमा पनि त्यही लागु हुन्छ। आफ्नै हिसाबले बसेर युनिभर्सिटीमा करिकुलमहरू रिभाइज गर्ने, तर साँच्चीकै इन्डस्ट्रीमा के जरुरी छ वा पोलिसीमा के ठोकाउनु पर्छ त्यो कता कता प्र्याक्टिस भइरहे जस्तो देखिया छैन। प्र्याक्टिस भए पनि त्यही मैले चिनेको एउटालाई टक्क बोलाउने है, सरी टु से that, तर अब भन्नै पर्ने हुन्छ किनभने हामी सबैजना एउटा प्रोफेसनल भएको हिसाबले अनि को चिनेको छ उसलाई बोलाउने, टक्क सोध्ने, पठाइदिने है। तर त्यसलाई चाहिँ अलिकति हामीले अझै सुधार गरेर लानुपर्छ जस्तो लाग्छ र त्यसलाई स्ट्रेङ्थन गर्न सक्यो भने त्यसले धेरै कुरा गर्न सक्छ। खास गरी यङ इन्जिनियरहरूको लागि। अब हाम्रो यहाँ त कस्तो माइन्डसेट छ भने धेरै पैसा भने बल्ल बिजनेस स्टार्ट गर्छु वा एन्टरप्राइज गर्छु वा स्टार्टअप इनोभेसन गर्छु, पर्दै पर्दैन, सानोबाट सुरु गर्ने हो, सानोबाट सुरु गर्ने हो र एउटा हाम्रो मिनिमम भायबल प्रोडक्ट वा सर्भिसेस बन्यो भने त्यसलाई लगेर मार्केटमा टेस्ट गर्ने, त्यो कमर्सियली साँच्चीकै स्केल अप गर्न सकिन्छ कि सकिँदैन, त्यो गरिसकेपछि बल्ल युनिकर्नतिर जाने। अब केही वर्षपछि सायद अब खल्ती वा यी सेवाहरू अब युनिकर्न कम्पनी बन्छ होला, त्यो भयो भने लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना हुन्छ होला भनेपछि टार्गेट त्यो गर्ने। तर यहाँ त अड्किन्छ कहाँ भने पहिल्यै टन्न पैसा चाहियो, पहिल्यै टन्न पैसा सानोबाट खास गरी यो हाम्रो यङ भाइ बहिनीहरू जो इन्जिनियरहरू हुनुहुन्छ, भर्खर ग्रेजुएट गर्न लाग्नुभएको वा थर्ड इयरतिर हुनुहुन्छ, उहाँहरूले सानैबाट सुरु गर्दा हुन्छ। तपाईँहरूले सानै एउटा पार्ट अफ स्टडीमै एउटा सानो एउटा प्रोजेक्ट लिएर सुरु गर्नुहोस्। अहिले गभर्मेन्टले सपोर्ट गरिरहेछ, बिना धितो। यङ मान्छेहरूकोमा असेट केही हुँदैन, धितो चाहिँदैन, बिना धितोको तपाईँले थोरै पैसा नि पाउनुहुन्छ। मेन्टर कोच सोच्नुहोस्, एउटा नेटवर्क, बिजनेस नेटवर्कमा जोडिनुहोस्, आफ्नो प्रोडक्टलाई वा सर्भिसलाई ब्याकवर्ड फरवर्ड इन्टिग्रेसन कहाँ गर्न सकिन्छ त्यो अनुसार अगाडि बढ्नु भने दौडिनुपर्छ, भाग्नुपर्छ। यो जुत्ता फटाउने जुन भन्छ नि त्यो उहाँहरूले फटाउनु हो भने र अरूले जो फेसिलिटेसन रोलमा हुनुहुन्छ, हामी यहाँ भएको सबैले पनि त्यो किसिमको सहकार्य गर्न सक्यो भने त्यसले काम गर्छ होला। अब खास गरी स्टार्टअपको कुरा वा इनोभेसनको कुरा गर्दाखेरि नीतिमा एउटा बनेको छ, त्यसलाई धेरै कुरा सुधार गर्नुपर्छ, रिभाइज गर्नुपर्ने छ। ऐन, औद्योगिक व्यवसाय ऐन 2076 जसले कि एउटा गाइड गर्छ व्यवसायलाई, त्यो पनि एक किसिमको रिभिजन भएको छ, अझै पनि त्यसमा रिभिजन गर्नुपर्ने छ। निर्देशिकाहरू बनेको छ, कार्यविधिहरू बनेको छ, कामहरू त्यसको आधारमा, तर त्यसमा अझै सुधार गर्नुपर्छ। अघि पनि मैले जोडेँ, पिभिसीहरूलाई अलिकति स्ट्रेङ्थन गरेर अलिकति उसको दायरामा ल्याएर साँच्चीकै युजफुल, हाइड्रोमा लगानी गर्ने, पिभिसीले हाइड्रोमा लगानी गर्ने होइन नि साँच्चीकै।
यहाँ त ठुल्ठुलो प्रोजेक्टमा मात्रै लगानी गर्ने, 5 वर्षपछि सानसानो सानसाना स्टार्टअपहरूलाई चाहिँ सपोर्ट गर्न सक्यो भने तिनीहरूले केही गर्न सक्छ जस्तो लाग्छ मैले। र अल्टिमेटली त हामीले हेर्ने भनेको युनिकर्न कम्पनी नै बनाउने हो। स्टार्टअप्सहरू फेल हुन्छ, 97% फेल हुन्छ, तर 3%को सक्सेस रेट हेऱ्यो भने त्यसले चाहिँ कायापलट गर्न सक्छ। भनेपछि देशको इकोनोमिक ग्रोथलाई हेर्ने हो भने इनोभेसन नै हो र त्यो स्टार्टअप माइन्ड यङ इन्जिनियरहरूले नै ल्याउन सक्ने हो र त्यसलाई हामी सबैले मिलेर सपोर्ट गर्न सक्यो र गभर्मेन्टले एक किसिमको फेसिलिटेसन र कोअर्डिनेसनको रोल प्ले गर्न भने सकिन्छ जस्तो लाग्छ। हस् त, thank you.
हस्, धन्यवाद। अब तिनवटा कुरालाई लगायत नीतिमा गएर जोडौँ। अघिदेखि सुनिरहेको छ 97 विधेयक संशोधन लगायत 40वटा डिजिटल टेक्नोलोजीको पोइन्टहरू, 5 वर्ष चाहिँ स्टेबल गभर्मेन्ट भनेर हामीले बुझिरहेका छौँ र हजुर नीतिगत रूपमै चेन्ज गर्ने क्रममा भने अबको 5 वर्ष त तपाईँको पुस, हजुरको पुस चाहिँ कता रहनेछ, जसले गर्दा हामीले अहिले सोचिरहेको यङ माइन्डलाई पनि नेपालमा राख्नेछौँ, इन्डस्ट्रीमा स्टार्टअप गर्नलाई मोटिभेट हुनेछ, मान्छेहरूले चाहिँ जागिर खानलाई मोटिभेट हुने, त्योतर्फमा हजुरको अबको 5 वर्षमा चाहिँ हजुरले कता फोकस गर्नुहुन्छ होला त मानिज्यू?
धन्यवाद। खास पहिलो कुरो त हाम्रो देशमा स्टार्टअप जुन छ नि त्यो सेल्फ स्टार्टअप छ, कोही आफैले सुरु गर्छ भने मात्र भयो। तर त्यसमा चाहिँ गभर्मेन्टले इभेन अहिलेको जुन प्रोसेस छ स्टार्टअप लोन दिने जुन 3%को, खास त्यसको कार्यविधि पनि परिवर्तन गर्नुपर्छ। एउटा त फन्डको साइज पनि बढाउनुपर्छ र दोस्रो चाहिँ मेरो अब भोलिको दिनमा या भनौँ न सदन या अरू जुन ठाउँमा संशोधनका पार्टहरू हुन्छ या ऐन नियमका कुराहरू हुन्छ, त्यहाँ चाहिँ मैले राख्ने कुरा के हुन्छ भने गभर्मेन्टले स्टार्टअप लोन दिने होइन, बिचमा एउटा लेयर बनाउनुपर्छ। त्यो लेयर भनेको भिसीको हुन्छ, एन्जल इन्भेस्टरका हुन्छन् होइन, क्यापिटल सिडका कुराहरू हुन्छ, जसले चाहिँ गभर्मेन्टले मानौ 5 अरब रुपियाँ चाहिँ स्टार्टअपलाई दिने भनिसकेपछि चाहिँ त्यसको म्याचिङ फन्ड 5 अर्ब अरू पनि हुन्छ, 10, त्यो 5 अर्बलाई 10 अर्ब बनाउने, अनि त्यो 10 अर्बलाई चाहिँ मल्टिपल भिसीको थ्रु पार्टिकुलर कोही स्टार्टअप हेल्थ सेक्टरमा काम गर्दैछ, कोही इडुटेकमा काम गर्दैछ, कोही चाहिँ फिनटेकमा काम गर्दैछ भने त्यसको एक्सपर्टिज जो भिसीहरू हुन्छ उसले इन्भेस्ट गरोस् र उसले चाहिँ त्यसको प्रोपर मोनिटर गर्यो भने मात्र त्यो स्टार्टअप युनिकर्नमा चेन्ज हुन्छ। नत्र अहिलेको दिनमा हामीले 900, 1000, 1200लाई पनि दियौँ, तर हाम्रो चाहिँ केपिआई के हुनु हुँदैन भने मैले यतिलाई डिस्ट्रिब्युट गरेँ, यति करोड रुपियाँ डिस्ट्रिब्युट गरेँ, त्यो केपिआई होइन। केपिआई के हुनुपर्छ भने मैले डिस्ट्रिब्युट गरेको मध्ये यतिजना सक्सेस भयो, यतिजनाले अब रेभिन्यू जेनेरेट गर्न सक्यो, यति इम्प्लोइमेन्ट जेनेरेट भयो भनेको अबको चाहिँ जस्तै यो पार्टहरू सायद म आफै यही सेक्टरको भएकोले गर्दाखेरि चाहिँ म त्यो वेमा ड्राइभ हुन्छु। मेरो गुरु यहाँ शशि सर पनि हुनुहुन्छ होइन, त्यो वेले ड्राइभ गर्छु। मोर अफ चाहिँ त्यो केपिआई ड्रिभेन हुनुपर्छ र त्यो लास्ट माइल डेलिभरी के हो त त्यो पार्टमा मेन हाम्रो केपिआई हुनुपर्छ जस्तो लाग्छ मलाई। र दोस्रो चाहिँ ग्याप चाहिँ कस्तो छ भने गभर्मेन्टले अब लगभग अरू केही कामहरू जस्तै अब भनौँ न एकदम वान डोर प्रणालीबाट चाहिँ स्टार्टअपलाई एकदम इजिली चाहिँ रेजिस्टर गर्न दिने, यदि चल्न सकेन भने त्यसलाई क्लोज पनि गर्नलाई चाहिँ त्यो हिसाबले चाहिँ फेसिलिटेट गर्ने, जुन अहिले चाहिँ कुनै पनि व्यवसाय तपाईँले सुरु गर्नलाई सजिलो तर बन्द गर्न गाह्रो छ, त्यो पार्टलाई पनि सजिलो बनाइदिने। साथै चाहिँ गभर्मेन्टले नै धेरै इनिसिएसनहरू जस्तै इकेवाइसीको जुन अघिको कुराहरू गरेँ मैले र तपाईँको जुन इभेन जुन स्टार्टअप यहाँका स्टार्टअपहरू छन् त्यो विदेशमा पनि यदि लाने हो भने अस्ति मैले सदनमा पनि यो कुरो राखेको थिएँ, जुन हाम्रो एम्बेसडरहरू हुनुहुन्छ उहाँहरू चाहिँ जस्ट राजनीतिक टाइपको कूटनीतिक टाइपको हुनु भएन कि अब चाहिँ मानौ कि कोही एम्बेसडर युएसमा हुनुहुन्छ भने उहाँको काम पनि के हुनु पर्यो भने त्यहाँको टेक इन्भाइरोमेन्टलाई कसरी नेपालसँग कनेक्ट गर्ने र नेपालको जुन स्टार्टअपलाई कसरी युएससँग कनेक्सन गर्ने, त्यो ब्रिजिङको काम पनि उहाँले गरिदिने। त्यस्तै विदेशमा अब स्टार्टअप भिजाको पनि हामीले प्रोग्रामहरू ल्याउन सक्छौँ। विदेशबाट कोही मान्छे चाहिँ होइन नेपालमै केही काम गर्न सकिन्छ भने स्टार्टअप भिजा पनि एकदम आऊ यहाँ चाहिँ काम गरौँ होइन। सरले अलरेडी पनि भन्नुभयो होइन, यहाँ यो इन्डस्ट्री र एकाडेमीको जुन ग्याप छ त्यो ग्यापलाई डिमान्ड र सप्लाईमा चाहिँ अलिकति हामीले ब्रिजिङको काम गर्न सक्यौँ भने त्यो पनि हुन्छ। हाम्रो मल्टिपल अब इनोभेसन हब छँदैछ, तर इनोभेसन हबलाई जुन हामीले जुन प्लान गर्दैछौँ, कुनै पाइलट या केही हामीले रिसर्च एन्ड डेभलपमेन्ट गर्दैछौँ भने त्यसलाई चाहिँ टेस्ट गर्नको लागि इन्क्युबेसन सेन्टर पनि चाहियो। त्यो चाहिँ मल्टिपल युनिभर्सिटीहरूसँग, मल्टिपल कलेजहरूसँग यदि हामीले टाइअप गर्न सक्यौँ भने त्यसले पनि एउटा बेस्ट रोल दिन सक्छ। भनेको अबको गभर्मेन्ट More of output oriented, just not only कि हामीले ऐन बनाइदियौँ सकायौँ भनेर होइन कि त्यो प्रत्येक ऐनले के केलाई छुन्छ र त्यो कतिको इफिसियन्ट छ, कतिको डेलिभर गर्दैछ र त्यो हामीले चाहिँ सोचेको जे पार्ट गोल छ देशलाई चाहिँ एउटा स्टेबल इकोनोमिक जोन बनाउने, एउटा स्टार्टअप कल्चर डेभलप गर्ने, यसमा चाहिँ मल्टिपल जुन अहिले इन्भेस्टर या एन्जल इन्भेस्टर या भिसीका पार्टहरू जुन नेपालमा त्यति प्रोपर छैन, विश्वास नै गर्दैन कि यदि तपाईँ आइटीकै यदि कुराहरू गर्नुभयो भने त्यो तपाईँको रियल एस्टेटमा इन्भेस्ट गर्ला, तर IT सफ्टवेयरका कुरा गर्नुहुन्छ भने त्यो भर्चुअल यो त डुब्यो भने के बेच्ने भन्ने पार्टको जुन एउटा माइन्ड सेट छ त्यो माइन्ड सेटलाई चेन्ज गर्ने गरी अबको दिनमा चाहिँ त्यो लेभलको पोलिसीहरू बन्छ र त्यो पोलिसीहरू प्रत्येक पोलिसीमा मेरो एकदमै इनपुट हुनेछ र जुन चाहिँ एउटा युथहरूले खोजिराखेको छ देशमा चाहिँ हामी चाहिँ आफ्नै देशमा बसेर काम गर्न चाहन्छौँ अथवा विदेशमा जो यतिका नलेज गेन गर्नुभएको छ, जुन हाम्रो ब्रेन ड्रेन भएको छ, अब त्यो ब्रेन ड्रेनलाई ब्रेन गेनको हिसाबले चाहिँ अब फेरिदेखि यहाँ नेपालमै रिटर्न गराएर कसरी उहाँहरूको जुन एक्सपर्टिजलाई युटिलाइज गर्न सकिन्छ त्यो लेभलको पोलिसीमा चाहिँ अबको सरकारले र त्यसमा चाहिँ मेरो प्रत्यक्ष रूपमा एकदमै इनपुट हुनेछ। धन्यवाद।
धन्यवाद माननीयज्यू। समयको पाबन्दीले गर्दा हामीले अलिक क्वेसन लिने सोचेका थियौँ, तर केही नभए पनि एउटा क्वेसन चाहिँ लिन्छौँ। कृपया सर्टमा चाहिँ आफ्नो परिचय र प्रश्न कसलाई हो भनेर एकजनाको चाहिँ क्वेसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो हेलो, नमस्कार। मेरो नाम चाहिँ हिमाल रावल। मेरो bachelor computer engineer, master data science हो। मैले चाहिँ सिपालय इन्फोटेक 5 वर्षदेखि रन गरिरहेको छु। यो चाहिँ खास गरी ट्रेनिङ, रिक्रुटमेन्ट र सफ्टवेयर डेभलपमेन्ट कम्पनी हो। हजारौँ स्टुडेन्टलाई ट्रेन गर्दै गर्दाखेरि सयौँलाई रिक्रुटमेन्ट पनि गरियो र 40-50 जनालाई काम पनि दिइरहेको छु र नेपाल र बाहिरको काम पनि गरिरहेको छु। सो मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब मैले 2022 2-3 वर्ष काम गरिसकेपछि मैले आफ्नै कम्पनी इस्टाब्लिस गरेँ साथीहरू मिलेर। अब सयौँजनालाई मैले रोजगारी त दिएँ होइन, तर अब यसलाई अब स्केल अप कसरी गर्ने? प्राइभेट सेक्टरले अब राम्रो इन्भेस्टर अलिक त हजुरले भने जस्तै अलिक विश्वास गर्दैनन् होइन, डुब्ने हो कि भन्ने हुन्छ एन्जल इन्भेस्टरहरू। यसलाई लाखौँमा कसरी लिने? साथसाथै जस्तै अब यसले एज अ प्राइभेट इन्स्टिट्युसन हामीले मिहिनेत गरि नै रहेको छौँ दिनरात, यसलाई चाहिँ गभर्मेन्ट पर्सपेक्टिभबाट लाखौँलाई रोजगारी दिने एउटा प्रोटोटाइप कसरी उनीहरूले काम गर्न सक्ने एउटा भइ नै हाल्यो। अर्को कुरा हजुरले भने जस्तै अघि नै जस्तै बिजनेसमा आज जस्तै म आउँदाखेरि कस्तो भन्दा 4-5 वर्ष बिजनेस काम गर्दै गर्दा कति कुराहरू मार्केटिङ, सेल्स होइन, तपाईँको टेक्निकल पार्टहरू यति धेरै कुराहरू थाहा हुनुपर्छ। जस्तै हामी टेक्निकल मान्छेहरू, नन टेक्निकल सबै इन्जिनियर्सहरू बिजनेसमा त आउनुहुन्छ। फेलियर हुनुको मेन कारण भनेको कस्तो रहेछ भन्दाखेरि उनीहरूलाई मेन्टरसिप चाहिँ हुँदैन के, गर्दै गरेपछि मान्छे सिकिन्छ। जुन जस्तै मैले 4-5 वर्षपछि सिकेँ, अब मैले सिकेको कुराहरू कसरी चाहिँ अरू साथीहरूलाई भर्खर आएकोलाई हेल्प गर्ने र मभन्दा माथिको मेन्टरसिप मलाई कसरी पाउने त्यो कुराहरू जानकारी दिनु।
छोटोमा राखिदिनु होला है।
धन्यवाद।
ल, सायद यसको प्रश्न सायद हजुरकै लागि होला।
धन्यवाद। हेलो, सुनिन्छ है? ठ्याक्कै उहाँले राख्नुभएको कुरो एकदम सही हो। हामीले चाहिँ इन्क्युबेसन सेन्टरका कुरा गर्छौँ, इनोभेसन हबका कुरा गर्छौँ, साथमा चाहिँ हामी एउटा फेसिलिटेसन सेन्टरका कुरा पनि गर्नुपर्छ, जुन चाहिँ स्टार्टअप कोही हुनुहुन्छ भने उहाँहरूलाई लिगल होस् कि मार्केटिङ होस् कि उहाँले जुन र बिजनेस प्लान गर्नुभएको छ त्यसको सेप कसरी गर्न सकिन्छ, त्यसको फिजिबल कतिको छ र त्यसको त्यही टाइपको बिजनेसहरू यदि इन्टरनेसनली चलिराखेको छ भने त्यो कुन मोडल अपनाउँदाखेरि त्यो बेस्ट भएको हो, त्यसरी गाइड गर्दाखेरि स्टार्टअपहरू पनि मलाई लाग्छ कि उनीहरूको कस्ट अप्टिमाइजेसनका पार्टहरू पनि हुनसक्छ र उनीहरूले समयमा नै त्यो आइडिया पाउँदाखेरि चाहिँ लस हुने र होइन यो देशमा केही छैन भन्ने पार्टमा चाहिँ उनीहरूलाई त्यस्तो अवस्था नै आउनबाट पनि रोक्छ। र अर्को अब स्केलअपका पार्टहरू छ भने स्केलअपमा चाहिँ खल्ती यहाँ पनि ठुला इन्भेस्टरहरू छन्। जस्तै खल्तीका कुरा गर्नुहुन्छ भने हामी चाहिँ खल्तीमा धेरै इन्भेस्टरहरू, ठुला ठुला इन्भेस्टरहरू पनि इन्भेस्ट गर्न खोज्दाखेरि हामी डिसाइडिङ फ्याक्टर थियौँ कि हामी तपाईँको लिने कि नलिने भन्ने कुरोको डिसाइडिङ फ्याक्टर हामी थियौँ। त्यो भएर सकेसम्म तपाईँ के गर्नुहुन्छ भने अर्ली स्टेजमै तपाईँले फन्डको लागि चाहिँ यदि जानुहुन्छ भने सायद विश्वास नगर्ला, त्यसैले अलिकति मेहनत गरेर एउटा स्टेबल सिस्टममा चाहिँ तपाईँ हेर्नुहोस्, युजर एक्विजिसन गर्नुहोस्, आफ्नो जे बिजनेसका पार्ट छ त्यो पार्टमा स्टिक भएर त्यसको हरिजेन्टल भर्टिकल ग्रोथ के हुनसक्छ त्यो पार्टमा आफ्नो क्ल्यारिटी हुनुपर्छ होइन। लङ टर्म तपाईँको बिजनेस कन्टिन्युटी प्लानहरू 3 इयर्सको चाहिँ एकदम क्लियरली चाहिँ देख्नु पर्यो होइन। तपाईँको रिटर्न अफ इन्भेस्टमेन्ट, किनकि इन्भेस्टर कोही पनि यदि इन्भेस्ट गर्न खोज्छ भने त्यो आफ्नो सेक्युरिटी पनि खोज्छ। 2 वर्ष 10 वर्षपछि म चाहिँ यदि एक्जिट हुन्छु भने मेरो पैसा कतिले मल्टिप्लाई हुनसक्छ, त्यसको एन्सर दिन सक्नुपर्छ। र मलाई लाग्छ हामी खल्तीकै कुरा गर्ने हो भने वर्ल्ड लिङ्कले पनि इन्भेस्ट गरेको छ, त्रिवेणी ग्रुपले पनि इन्भेस्ट गरेको छ र पछिल्लो समय चाहिँ आइएमईसँग पनि हामी कोलाबोरेट गरेर मर्ज गरेर चाहिँ हामी खल्ती बाई आइएमई चाहिँ चलाइराखेका छौँ। भन्न खोजेको कुरो चाहिँ नेपालमा अहिले पनि त्यस्तो इन्भेस्ट गर्ने नै छैन भन्न चाहिँ मिल्दैन, छन्, तर त्यसको लागि तपाईँको प्रिपरेसन चाहिँ अरू कन्ट्रीहरू के गर्छ भने सुरुकै फेजमा तपाईँलाई चाहिँ एन्जल इन्भेस्टरहरू या अरू सुरुको फेजमा तपाईँलाई अलिक पैसाहरू दिन्छ कि तपाईँको ग्रोथ होस् भनेर। तर नेपाल चाहिँ अलिकति फरक छ, तपाईँ आफूलाई पहिला स्टेबल र सो गर्न सक्नुपर्छ, त्यसपछि मात्र डिमान्ड गर्दाखेरि मात्र ट्रस्ट गर्छ। त्यो पार्टलाई भोलिको दिनमा गभर्मेन्टले जुन ग्याप छ त्यसको चाहिँ कसरी इन्स्योर गर्न सक्छ, अरू इन्भेस्टरको पैसालाई उसले इन्सुरेन्स मार्फत या कुनै मार्फत चाहिँ कसरी इन्स्योर गर्न सक्छ, त्यो पार्टको पोलिसीले सायद अहिलेको जुन तपाईँको समस्या छ त्यो पनि समाधान हुन्छ। र तत्कालको लागि चाहिँ तपाईँ बेस्ट के गर्नुपर्छ भने आफूलाई मोर पावरमा लानु पर्यो कि तपाईँको बिजनेसको पोलिसी चाहिँ, बिजनेसको ग्रोथ चाहिँ एकदमै क्लियर भयो भने मलाई लाग्छ इन्भेस्ट गर्ने यहाँ ठुला ठुला व्यापारीहरू छन्, मजाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
धन्यवाद। अब हामी
30 सेकेन्डमा म थपिदिन्छु। एउटा फाइनेन्सियल एक्सपर्ट वा चार्टर्ड एकाउन्टेन्टलाई हायर गरेर तपाईँको बिजनेस प्लानलाई राम्रोसँग बनाउनुहोस्। पिचिङ नै गर्ने हो है, इन्टरनेसनल प्र्याक्टिसै त्यही हो, पिचिङै गर्ने हो। तपाईँको आइडियाले बोल्नु पर्यो, यो चाहिँ राम्रो इन्भेस्टमेन्टको अपर्च्युनिटी हो, त्यो चाहिँ गर्न सक्नुभयो भने तपाईँ कहाँ इन्भेस्टमेन्टको कमी हुँदैन। बिजनेस प्लान राम्रो बनाउनु पर्यो। मेन्टर आफैले खोज्ने हो, आफूले काम गरेको सेक्टरमा को छन् त, इन्डस्ट्रीमा एक्सपर्ट को छ, 30 वर्षदेखि कसले काम गरेको छ, एकाडेमियातिर कसले त्यही सब्जेक्टमा रिसर्च गरेको छ, त्यहाँ अप्रोच गर्ने। त्यस्तो केसेसमा तपाईँलाई अप्ठ्यारो भयो भने औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले नि फेसिलिटेसन गरिदिन्छ, नेपाल इन्जिनियर्स एसोसिएसनले नि फेसिलिटेसन गरिदिन्छ र त्यही नेटवर्कमा छिर्ने हो र it will take some time, तर गर्न सकिन्छ। All the best, thank you.
धन्यवाद सर। यसका साथ हामी टेक्निकल सेसन प्यानलिस्ट डिस्कसनको एन्डमा आएका छौँ। सम्पूर्ण माननीय तथा आदरणीय व्यक्तिलाई धन्यवाद र सबैको तर्फबाट चाहिँ एनइएलाई चाहिँ प्लेटफर्म दिनुभएको धन्यवाद ज्ञापन गर्दै क्लोजिङ रिमार्क्सको लागि हाम्रो सेसन चेयर अनरेबल माधव प्रसाद चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। हाम्रो एलोकेटेड टाइम भन्दा अलिकति पछाडि चलिरहेको छ, स्टार्टिङ नै त्यसरी भएको थियो यो सेसनले भन्दा पनि। त्यही भएर म छोटोमा आजको यो एकदमै महत्त्वपूर्ण यो थिमेटिक सेसनको मा बेस भएर मैले अहिलेसम्म सुनेका कुराहरू र अनि हाम्रो अब्जेक्टिभ अनुसार चाहिँ हामीले के अचिभ गर्न सक्यौँ भन्ने कुरा अलि हाइलाइट गर्न चाहन्छु। यङ माइन्ड्सको कुरा गरिराख्दाखेरि अहिले नेपालमा अहिले जे भइरहेछ, हामी धेरै सेक्टरमा यङ माइन्ड्सको कुरा गरिरहेछौँ। त्यो यङ माइन्ड्सको कुरा गरिराख्दाखेरि चाहिँ हामी एजको कुरा गरिरहेको हो कि अथवा त्यो एक्टिभ माइन्डको कुरा गरिरहेको हो भन्ने पनि अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ। हामी धेरै कुराहरू गरिराख्दा विशेष गरेर यङ इन्जिनियर्सहरू, एस्पायरिङ इन्जिनियर्सहरूलाई उनीहरूले कसरी कन्ट्रिब्युट गर्न सक्छ हाम्रो देशलाई भन्ने कुरातिर धेरै हाम्रो छलफलहरू निर्देशित भयो। र यो छलफलमा जुन खाले प्यानलिस्टहरूले आफ्नो एक्सपर्टिज अनुसारको कुराहरू राख्नुभयो, एकदमै मननीय कुराहरू थियो। अनि म आफैलाई पनि धेरै एङ्गलबाट यो कुरालाई चाहिँ बुझ्न पर्गेल्न पाएँ। र हामीले रिसेन्टली नेपालमा जुन अपराइजिङहरू देख्यौँ यङ होइन, यो यङ्स्टरहरूको, उनीहरूले चाहिँ पनि आफ्नो एसपिरेसन छ, किनभने अहिलेको यो टाइम भनेको ग्लोबलाइज पनि छ अनि डिजिटल एजमा छौँ। अनि यसले ल्याएको चेन्जेस यो अहिलेको क्रिटिकल मोमेन्टमा कसरी मान्छेहरूले सोचिरहेको छ भन्ने कुरा र अनि हाम्रो ग्राउन्ड रियालिटी भनेको चाहिँ हाम्रो इकोनोमिक स्ट्रक्चर होइन, मार्केट ड्राइभन इकोनोमी। हामी नेपाल कुनै एउटा सबसिस्टेन्ट इकोनोमीबाट ट्रान्जिसन भएर ऱ्यापिडली यो मार्केट ड्राइभनमा गइरहेको भएर मान्छेहरूलाई कसरी इकोनोमिकल्ली सस्टेनेबल बनाउने होइन, उनीहरूको इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू, उनीहरूको फ्युचर सेक्युर गर्ने, त्यसलाई सस्टेनेबल बनाउने, यी सबै कुराले ड्राइभन भइरहेको भएर त्यसको लागि यो सेक्टरमा कसरी कम्पेरिटिभली हामी आफूलाई चाहिँ अब्बल गर्न सक्छौँ, हामी आफूलाई कसरी चाहिँ ग्लोबलाइज्ड पनि हुन सक्छौँ भन्ने कुरातिर निर्देशित गर्ने तरिकाले यो कुरा आयो। अब यसमा चाहिँ हाम्रो डिस्टिङ्ग्विस्ड जुन स्पिकर प्यानलिस्ट हुनुहुन्थ्यो माननीय राम लामाजी, उहाँ आफै पनि एक प्रकारले यङ माइन्ड्सहरूको लागि एउटा इन्सपायरिङ इन्डिभिजुअल, किन उहाँको आफ्नो योगदान यो सेक्टरमा जुन एकाडेमिक होस्, इम्प्लिमेन्टेसनको लेभलमा होस्, हुँदा हुँदा अहिले पोलिसी लेभलमा उहाँले जुन तरिकाको पार्टिसिपेसन गरिराख्नु भएको छ, धेरै मान्छेहरूको त्यो एउटा लुक अपन जस्तो। अनि उहाँले जुन हाइलाइट गर्नुभएको चिज थियो त्यसमा एउटा दुईवटा पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट थियो। उहाँले एउटा भवन देखाउँदै गर्दाखेरि चाहिँ जुन एउटा चाहिँ स्ट्रक्चरलाई ल्याउनु भयो त्यो एकदम महत्त्वपूर्ण हो। नेपाल जस्तो ठाउँमा म आफैलाई पनि अरू प्लेटफर्ममा कुरा गरिराख्दा हामीले जहिले पनि हाम्रो आफ्नो चाहिँ भर्नाकुलर स्टाइलहरू छ, हाम्रो आफ्नो मौलिकता छ, युनिकनेस छ, त्यसलाई कसरी चाहिँ यो मोडर्निटीसँग जोड्ने होइन, त्यो जोड्न सक्यो भने हामीले युनिकनेस ल्याउनु भनेको फेरि यो मार्केट इकोनोमीमा आफूलाई पृथक बनाउनु भनेको सेलेबल बनाउनु हो क्या मार्केटमा। त्यो भएर त्यो युनिक कसरी ल्याउँछ भन्दा हाम्रो आफ्ना ज्ञान छन् होइन, हाम्रो आफ्ना चाहिँ पुरा परम्पराहरू छन्। त्यसपछि त्यो ट्रेडिसन र मोडर्निटीलाई ल्याउने आइडिया चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको थियो। अनि यो कुरामा चाहिँ स्टार्टअपहरू नयाँ कुराहरू ल्यायो भने अरूहरूसँग अरूकै आइडियामा अथवा त्यसैको बेसमा त्यसैलाई ल्याउनुभन्दा हामीले नयाँ दियौँ भने त्यसले ठुलो अपर्च्युनिटी क्रिएट गर्न सक्छ होला। त्यसै गरेर अब खल्तीको कुरा गरिराख्दा माननीय अरविन्दज्यू, हामी नेपालीहरूलाई लाइन मात्रै लाग्ने बानी भएकोलाई अनलाइन पनि हुन्छ भन्ने सिकाउनु भएको हो नि त होइन। सो त्यो लाइनबाट अनलाइन जानुपर्छ भन्ने अहिलेको चाहिँ मेजर हाम्रो सरकारको गभर्नेन्सको पनि त्यही हो ड्राइभिङ है। हामीलाई चाहिँ हरेक अफिसहरूमा लाइन बस्दा बस्दा दिक्क भएर तिरो तिर्न, बिल तिर्न जाने बेलादेखि सेवा लिन जाने, त्यसलाई कसरी अनलाइनमा लिने, कसरी छिटो छरितो गराउने, सर्भिस डेलिभरीलाई बढाउने भन्ने यो आइडिया चाहिँ ब्रोडर गभर्नेन्स पनि वास्तवमा हाम्रो यसलाई सोल्युसनहरू उहाँहरूले ल्याउन थाल्नुहुन्छ। त्यो पनि त्यो कुरा एकदम महत्त्वपूर्ण हाइलाइटहरू गर्नुभएको थियो। अब उमेशजीले चाहिँ त्यो हामीले यसो कुरा गरिराख्दा हामीलाई त सहयोग गर्ने कहीँ हातै छैन भन्ने भइरहेको बेलामा होइन, there are institution who are actually providing loans होइन, अनि यति धेरै नम्बर अफ स्टार्टअपले अथवा मान्छेहरूले चाहिँ युथहरूले लिइरहेको रहेछ त। भनेपछि यो एउटा नयाँ कुराहरू पनि थियो र यो लिने कुरा अझ इज होस्, अझ सहज भयो भने धेरै यो कुरालाई चाहिँ यङ माइन्डलाई चाहिँ एट्र्याक्ट गर्छ जस्तो। एकाडेमिकली एकदम महत्त्वपूर्ण पोइन्टहरू उठाउनु भएको थियो डाक्टर भेषले कि हाम्रो यो जुन ट्राइङ्गल छ नि एकाडेमियाको होइन, अनि हाम्रो आफ्नो चाहिँ फिल्ड जुन जुन इन्स्टिट्युसन्सहरू छ र अनि गभर्मेन्टको बिचको, सो यिनीहरूको त्यो तिनवटाको बिचको चाहिँ जुन इन्टरेक्सन बढी हुनुपर्छ, छैन भन्ने कुरा त होइन होइन। हाम्रो कहाँ भइरहेको जस्तो पुलचोकमा होस् या केयुमा होस् अहिले होइन, अरू अरू इन्स्टिट्युसनहरू जसले चाहिँ एउटा धरोहर जस्तो भएको छ र अनि उहाँले नेपालमा यो रिसर्चदेखि लिएर इम्प्लिमेन्टेसनको कुराको बिचमा ब्रिजिङ गर्नुभएको छ, तर त्यहाँ अरू धेरै कुराहरू गर्न बाँकी छ भन्ने कुरा उहाँले गर्नुभएको थियो कि हाम्रो नेपाली प्रोफेसनलहरू ग्लोबल्ली पनि एकदमै रिनाउन्ड छन्, धेरै राम्रो कामहरू गरिरहेछन्। अहिले पनि संसारभरि नेपालकै इन्जिनियरहरूले ठुल्ठुला कामहरू गरिरहेको हाम्रो अगाडि छ भने उनीहरूले काम गर्न सक्छ होइन। र यो एकाडेमिक तर हाम्रो करिकुलमलाई अझ समय सापेक्ष बनाउनु पर्ने कुरा हाइलाइट गर्नुभएको थियो। त्यो अझ स्पेसल्ली किन इम्पोर्टेन्ट थियो भने अहिलेको एआईको ट्रान्सफर्मेसन आएको छ होइन। एआईको कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो मन्दाकिनीजी एकदम त्यो हाइली के भन्छ उहाँको त्यो थट प्रोभोकिङ होइन, उहाँको त्यो आइडियाहरू थियो कि प्रम्प्टहरू राम्रोसँग लेख्न सक्ने इन्जिनियर्स कति छ। अब यो अहिलेको एआईको नयाँ जमानाको एकदमै त्यो छ, त्यो चाहिँ यङ माइन्ड्स भनेर युथहरूलाई पनि हो र सँगसँगै अब एआई आइसकेपछि त हाम्रो अरूलाई पनि, अरू एक्टिभ माइन्ड्सलाई पनि त्यो कुरा सिक्नुपर्ने जरुरी छ। भनेपछि यसले चाहिँ पोलिसी लेभलमा कुरा गरिराख्दा एउटा के महसुस भयो भने कतिपय देशले चाहिँ एआई त धेरै लामो फेनोमेना छैन, 2023बाट बढी कुरा हामीले सुन्न थालेको हो होइन, 24, 25भित्र यति धेरै कुरा भयो कि अब होइन एभ्री विक जस्तो नयाँ नयाँ कुरा आइरहेछ। भनेपछि त्योसँग समय सापेक्ष गर्ने करिकुलम उताको बनाउँदै गर्दा युनिभर्सिटिजहरूको हाम्रो अहिले सिस्टममा भइरहेको, गभर्मेन्टको सिस्टममा भइरहेको मान्छे अथवा प्राइभेट सेक्टरमा लामो समयदेखि काम गरिरहेकाहरूलाई कसरी अप टु डेट गराउने त यो विषयमा कहीँ हामीले क्र्यास कोर्सहरू क्रिएट गर्नुपर्छ कि कतिपय देशहरूले क्र्यास कोर्स गरेर फ्री अफ कस्टमा इनरोल हुनुपर्ने, सर्टेन टाइमभित्र त्यो सर्टिफाइड भइसकेपछि मात्रै काम गर्न पाउने, त्यो एउटा म्यान्डेटरी जस्तो गभर्मेन्टले पनि गरेको छ क्या। सायद नेपालमा त्यो गरिनुपर्ने जरुरी हुनसक्छ, सो that अहिले आएको नयाँ मोडर्न चेन्जलाई चाहिँ अपडेट गऱ्यो भने कहिलेकाहीँ धेरै पुरानो अनुभवी माइन्ड तर एक्टिभ माइन्ड पनि यङ माइन्ड्स हो क्या, अनि उहाँहरूले बेटर सेप गर्न सक्छ, त्यो ट्याली हुनसक्छ, दुइटैको चाहिँ जुन वेभ लेन्थहरू मिल्न सक्छ होइन, उहाँहरूको आइडियाजहरू म्याच गऱ्यो भने त्यसले ठुलो सिनर्जी क्रिएट गराउँछ होला जस्तो लाग्छ होइन। यो कुरा यिनीहरू चाहिँ अहिलेको हाइलाइट हो। अब योबाट टेकेर आजको जुन पछाडिको सेसनहरू छ नि, त्यो सेसनहरूमा अझ धेरै डिप डाइभ पनि हुनसक्छ र यो एकदम महत्त्वपूर्ण रेलेभेन्ट छ। देशको परिस्थिति जसरी चेन्ज भइरहेछ अहिले, अब इन्जिनियर्सले चाहिँ पोलिसीलाई ड्राइभ गरिरहेको अवस्था छ नि त, that's a reality. अब यो कुरालाई यसो हेरिराख्नु भयो भने हामी जहिले पनि फिजिकल साइन्सको कुरा गरिरहेको छौँ इन्जिनियरलाई, तर सोसियल साइन्समा पनि इन्जिनियरिङ आउँछ। तपाईँले हुँदा हुँदा इन्जिनियरलाई सोसियल इन्जिनियरिङ भन्न थालिरहेको छ होइन। भनेपछि अझ हुँदा हुँदा चाहिँ तपाईँको इनर इन्जिनियरिङको कुरा सुद्धा पनि कुरा गरिरहेको छ। भनेपछि त्यसले त्यो भनेको साइन्स भनेको त्यो स्टडी गर्ने चिजलाई, साइन्स स्टडी एक्चुअली सबै फेनोमेना, तर इन्जिनियरिङ भनेको चाहिँ त्यो नेचरको अगेन्स्टमा पनि क्रिएट गर्ने समथिङ न्यू, फेरि त्यसलाई स्टडी गर्न सकियोस् भन्ने। भनेपछि त्यसको अझ एउटा पावरफुल यो जुन अपर्च्युनिटिजहरू लिन सक्ने छ। अब फाइनल्ली के कुरा भन्दा नेपालको कन्टेक्समा कुरा गर्दा एकदमै क्रिटिकल मोमेन्ट किन छ भने हामीले क्लाइमेट चेन्जले ल्याउने त्यो जुन छ नि हाम्रो डिजास्टर रिस्क, त्योसँग ल्याउने रेजिलियन्ट होइन अप्रोचहरू, त्यसको बारेमा नेपालमा थुप्रो गर्न सकिने छ क्या, तर भइरहेको छैन भन्ने मलाई लाग्छ। नेपालमा म पुल्चोक क्याम्पसको यङ भाइ बहिनीहरूले गरेको केही त्यो रिसर्च उहरूमा गएर हेरिराख्दाखेरि चाहिँ मलाई एकदम प्रमिसिङ लागेको थियो कि उहाँहरूले हाम्रो लागि चाहिने टेक्नोलोजी एडप्टेसनको कुराहरूलाई चाहिँ हेल्प गर्ने तरिकाको सोल्युसन्सहरू ल्याउनुहुन्छ जस्तो लाग्छ। त्यो एकदम आवश्यक छ। त्यो भनेको हाम्रो लागि चाहिँ युनिक अपर्च्युनिटी क्रिएट गर्न सक्छ ग्लोबल स्टेजमा, किन होइन हामीसँग त हाम्रो भिन्न एउटा चाहिँ डाइभर्सिटी भएको एरिया छ। अनि अर्को चाहिँ हामीले जहिले पनि इन्जिनियरिङ भन्यो भने चाहिँ जुन एउटा सेक्टर देखिरहेको हुन्छौँ, यो कन्स्ट्रक्सन अथवा रोड होइन, यिनीहरूको कुराहरू, त्यो एउटा यस्तो म्यासिभ एरिया हो, त्यसले धेरै इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छ। अब अहिले नेपालमा पोलिसी रिफर्महरू आइरहेको छ, त्यसले चाहिँ नयाँ अपर्च्युनिटीहरू क्रिएट गर्छ होला। त्यो ठाउँहरूमा हामीले चाहिँ निरन्तर एडभोकेसीहरू गरिराख्नुपर्ने छ। कहिलेकाहीँ अहिलेको गभर्मेन्टले पनि बिग प्रमिसेसहरू त गरेको छ नि त होइन, अनि एक्साइटिङ प्रमिसेसहरू पनि छ, तर प्रमिसेस गर्न सजिलो हुन्छ, त्यसलाई एक्चुअली चाहिँ टु किप the promises त्यसको लागि एकदमै खरो उत्रिनु पर्ने हुन्छ। त्यसको लागि पनि यङ माइन्ड्सहरूले काम गर्न सक्छ, so that together we can build the better Nepal. So Nepal अघि एउटा प्रसङ्गमा आएको थियो, नेपालमा त्यो विकास भन्ने शब्द नै सुरुवातदेखि जसरी डेमोक्रेसीसँग जोडिएर आएको छ, नेपालमा प्रजातन्त्र आइसकेपछि जो विकासको अवधारणाहरू आयो, विकासको अवधारणा भनेको प्राइमरीली इन्जिनियरहरूले ड्राइभ गरिरहेको अवधारणा हो। त्यो विकास अहिलेसम्म चाहिँ त्यो के अरे देश चलाउने मात्रै भएको त होइन, देश बनाउने पनि भइरहेको थियो, तर देश कुन हदसम्म बनाउने र कुन अपेक्षा अनुसार होइन, त्यो एसपिरेसन अनुसार बनाउने भन्ने कुराको लागि अहिलेको टाइमको लागि एउटा राम्रो वातावरण बनेको छ र यो वातावरणको अग्रणी लिडरहरू नै इन्जिनियर हुन्छ जस्तो लाग्छ। यो म्यासेजसहित अबको यो 64th engineering day को एकदम शुभकामना सहित अबको सेसनहरूले पनि योतिर चाहिँ निर्देशित गरौँ र यो सबै प्यानलिस्टहरूले एकदमै राम्रोसँग आइडियाजहरूलाई दिनुभयो र धेरैलाई एसपायरिङ पनि गर्नुहुन्छ, इन्सपायर पनि गर्नुहुन्छ। यहाँहरूको योगदानको लागि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो आफ्नो धारणा यो सेसनलाई पनि यहीँ कन्क्लुड गर्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद सरहरू। अब हामी यो सेसनको एक्सपर्ट्सहरूलाई, एक्सपर्ट सर म्यामहरूलाई टोकन अफ लभ दिनको लागि नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष श्री सुभाष चन्द्र बरालज्यूलाई यहाँ आमन्त्रण गर्दछु र साथै हाम्रो एनइएको स्टाफ शर्मिला भण्डारी बहिनीलाई टोकन अफ लभ ल्याइदिनमा सहयोग गर्न अनुरोध गर्दछु। अब सबभन्दा पहिला हाम्रो token of love session chair honourable Madhav Prasad Chaulagain सरलाई रिसिभ गरिदिनु हुन अनुरोध गर्दछु।
त्यस्तै हाम्रो distinguished keynote speaker Honorable Doctor Ram Lama sir. त्यस्तै प्यानलिस्टमा अनरेबल इन्जिनियर अरविन्द शाह सर। त्यस्तै प्यानलिस्टमा इन्जिनियर उमेश कुमार गुप्ता। त्यस्तै प्यानलिस्टमा डाक्टर भेषराज थापा सर। त्यस्तै प्यानलिस्टमा इन्जिनियर मन्दाकिनी कार्की म्याम। र लास्टमा मोडरेटर इन्जिनियर हेमन्त तिवारी सर। र सँगसँगै यो सेसनको हाम्रो रेपोर्टर गरिराख्नुभएका भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै म अगाडि नाम लिन बिर्सेको थिएँ, त्यसको लागि माफी माग्न चाहन्छु। रेपोर्टरमा रहनु भएको थियो इन्जिनियर विनोद केसी, इन्जिनियर ज्ञानेन्द्र त्रिपाठी, इन्जिनियर आदर्श विके, उहाँहरूलाई धन्यवाद दिँदै र हाम्रो यहाँको एनइए टिम रेपोर्टर र सबैजना रेपोर्टरहरू आएर यहाँ ग्रुप फोटोको लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।